नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी वाचमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, महानगरपालिकाले उपत्यकाका विभिन्न क्षेत्रमा राखेका पर्चा, पम्पलेट, बोर्ड, होर्डिङ बोर्डले सहर कुरूप बनाएको भन्दै त्यस्ता विज्ञापन हटाउने निर्णय गरेको छ। तर व्यापारीहरू भने सरकारको यो निर्णय मान्न बिल्कुल पनि तयार छैनन्। होडिङ बोर्ड व्यवसायीहरूले अहिले महानगरपालिकाको यो निर्णयको कडा विरोध गरिरहेका छन्, विरोधमा उत्रिएका पनि छन्। महानगरले भनिरहेको छ सहरको सौन्दर्यताको लागि होडिङ बोर्ड र यस्ता विज्ञापनहरू हटाउनु जरुरी छ, तर व्यवसायीहरू मानिरहेका छैनन्। यो समस्याको जड के हो र कसरी समाधान हुन सक्छ त यो समस्याको? सडक पूर्वाधार व्यवस्थापन कसरी गर्न सकिएला त? यस विषयमा रहेर आज हामी छलफल गर्छौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ होडिङ बोर्ड व्यवसायी सङ्घका न्यायिक समितिका संयोजक कृष्ण गिरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
त्यसैगरी हामीसँग हुनुहुन्छ पूर्वाधार विज्ञ एवं सरकारका पूर्व सचिव किशोर थापा। स्वागत छ यहाँलाई पनि।
नमस्कार।
यहाँहरू दुवैजनालाई स्वागत छ। आज हामीले महानगरपालिकाका प्रतिनिधिलाई पनि निम्ताएका थियौँ, तर उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। म यतिखेर सुरुवात गर्न चाहन्छु होडिङ बोर्ड व्यवसायी सङ्घका न्यायिक समिति संयोजक कृष्ण गिरीजीकोबाट। महानगरपालिकाले बारम्बार भनिरहेको छ होडिङ बोर्ड हटाउन निर्देशन दिइरहेको छ, तपाईँहरूले महानगरको त्यो आग्रह मान्न तयार हुनुभएको छैन, मानिरहनु भएको छैन, अटेर गरेर बसिरहनु भएको छ। खास तपाईँहरूको समस्या के हो?
यो महानगरपालिकाको निर्देशनलाई अटेर भन्नुभन्दा पनि हामीले चाहिँ के गरिरहेको छौँ अहिले भन्नुहुन्छ भने सबैभन्दा पहिला महानगरपालिका आफू स्पष्ट हुनु पर्यो, उसले गर्न खोजेको के हो होइन, नयाँ चाहिँ नीति के छ उसको। एउटा विज्ञापनै गर्न नपाउने भन्ने त कानुनी राज्यमा हुनु हुँदैन। हेर्नुहोस्, यो त कुनै यो त हेर्नुहोस्, आज हामी व्यवसाय मात्रै नभएर जुन उद्योगहरू चलाउनु भएको छ, जसले प्रोडक्सन गर्नुहुन्छ वस्तुलाई, त्यो मार्केटमा लाने आम मान्छेलाई त्यो सञ्चारको कुरा पनि हो कि त्यो वस्तुलाई तपाईँको जनता समक्ष त्यसलाई परिचित गर्ने काम पनि हो। खास यो होडिङ बोर्ड भनेर जुन गलत प्रचार भएको छ, यो त एउटा विज्ञापनको एउटा पाटो हो। हेर्नुहोस्, जसरी टेलिभिजनमा विज्ञापनहरू बज्छ, जसरी पेपरमा बज्छ, त्यसको एउटा अंश चाहिँ, एउटा छुट्टै अंश चाहिँ एउटा आउटडोर विज्ञापन सम्बन्धी हो। र यसमा चाहिँ अहिले नगरपालिकाले जुन गरेको अभ्यास, हामीले चाहिँ नीति नियमहरू मान्दैनौँ भनेका पनि छैनौँ, तर हामीले के भनिरहेका छौँ भन्नुहुन्छ भने अभ्यास चाहिँ गलत भयो है। भएन यसले यो हटिसके पछाडि नयाँ विकल्पको रूपमा के छ? एउटा राज्यले चाहिँ कुनै पनि एउटा आम मान्छेलाई एउटा उसको नीति नियम मापदण्डभित्र बसेर कानुनी राज्यमा काम गरेर नखाऊ भन्न त पाउँदैन। हेर्नुहोस्, त्यो त गर्नै पर्छ र त्यसको लागि उसले विकल्प दिन सक्नु पऱ्यो कि नगरपालिकाले। त्यो एउटा पोइन्ट भयो। अर्को पोइन्ट के हो भन्नुहुन्छ भने हामी चाहिँ फेरि यो हट्नु हुँदै हुँदैन, नगरपालिकालाई सफा गर्नु हुँदै हुँदैन भन्ने पनि होइन। हेर्नुहोस्, हट्नुपर्छ, तर त्यसको एउटा मापदण्ड बनाएर एउटा के छ नगरपालिकाको फ्युचरको प्लान के हो। आज जुन हाम्रो भन्नुहुन्छ भन्दा जम्मा 1% छ। हेर्नुहोस्, जुन हामीले जुन होडिङ बोर्ड प्रचार गरिरहेछ, खासमा चाहिँ 2072 सालमा सर्वोच्च अदालतले कुनै एउटा चाहिँ सरोकारवालाले मुद्दा दर्ता गर्नुभएको थियो। त्यो मुद्दा दर्ता भइसके पछाडि सर्वोच्च अदालतको निर्देशन पनि आएको थियो कि यो होर्डिङ रहित बनाऊ भनेर चाहिँ एउटा निर्देशन जारी गरेको छ। त्यति बेलाको कन्टेक्स्ट कस्तो थियो भन्नुहुन्छ भने त्यति बेला काठमाडौँमा हरेक बिजुलीको पोलहरूमा अनाधिकृत, अनि तपाईँ प्रत्येक सार्वजनिक स्थलमा तपाईँ याद गर्नुहोला, सिंहदरबारको अगाडि माइतीघरको वरिपरि जति पनि सार्वजनिक स्थलहरूमा थिए त्यो कालो कालो विशाल विशाल चाहिँ स्ट्रक्चरहरू बनेका थिए, त्यसलाई हटाउ भनेको थियो। र त्यो अनुसार नगरपालिकाले कार्यान्वयन पनि गरे हो, हटाएको पनि पुरै कम्प्लिट खाली गरे हो। त्यस पछाडि नगरपालिका आफैले आफ्नो एउटा नीति नियम मापदण्ड बनायो उसले 2064 अनि तपाईँको 2071 जुन बनाएको छ नियमावली, त्यो नियमावलीभित्र बसेर ऊ आफैले अभ्यास गर्यो। हेर्नुहोस्, कहाँ अभ्यास गर्यो भन्नु चाहिँ सबैभन्दा पहिला सार्वजनिकका महत्त्वका ठाउँहरूमा जानेर गर्नै नहुने थियो कि। जस्तो बिजुलीको पोलहरूमा इक्जाम्पल दिन्छु मैले, बिजुलीको पोलहरूमा आज 10-10 मिटरमा विज्ञापन गर भनेर छुट दिएको छ कि, त्यो एकदम गलत हो। हेर्नुहोस्, त्यो आज त्यो लगानी गर्ने पनि लगानी फस्या छ। हेर्नुहोस् होइन, फस्या छ नि, उसले त तपाईँको 3-4 लाख रुपियाँ हालेर सोलर पोल हाल्यो, त्यसको त्यो पनि फस्यो, अनि त्यसले सहर पनि कुरूप बनायो। हेर्नुहोस्, त्यो नगरपालिकाको त्यो नीति नियम नभएको कारणले जहाँनिर नीति नियम बनाउने निकायमा जो बस्नुहुन्छ नि उहाँको त अनभिज्ञता हो कि। यो त मैले बारम्बार टिभीहरूमा अस्ति पनि मैले भनेको छु, उहाँहरूको कम्प्लिट अनभिज्ञता छ। हेर्नुहोस्, अनि त्यो लगानी गर्ने पनि फस्या छ, सहर झन्झन कुरूप हुँदै गइरहेछ होइन। अनि तपाईँको बस स्टपहरू हेर्नुहोस्, आज जहाँनिर मान्छे झर्ने ठाउँै छैन, त्यहाँ मान्छेले कुनै त्यसको उपयोग गर्न पाइरहेको छैन यात्रुहरूले, त्यहाँनिर बस स्टप बनाइरहेको छ, त्यसको पनि कुनै मापदण्ड छैन, कति मिटरमा त्यो राख्ने, त्यसको फिजिबिलिटी के हो भनेर त्यसले चाहिँ आम जनताले त्यसको चाहिँ उपयोग गर्न पाउँछु पाउँदैन, त्यसको कुनै अध्ययन छैन, त्यहाँ पनि अभ्यास भएको छ। हेर्नुहोस्, अनि आजभोलि हुँदा हुँदा पुलिस बिटमा हेर्नुहोस् है, त्यो पुलिस बिट एउटा नगरपालिकाले बिना विज्ञापनको एउटा पुलिस बिट बनाउन सक्दैन राज्यले, त्यो त लाजमर्दो स्थिति हो कि। र आज चाहिँ यस्तो लाजमर्दो स्थितिको अभ्यास तपाईँ नगरपालिका आफै गरिरहेको अवस्था हो। हुँदा हुँदा जेब्रा क्रसिङ आज चाहिँ मान्छे हिँड् जहाँ बाटो काट्छ वारिपारी त्यो जेब्रा क्रसिङ नै ब्लक गरेर चाहिँ विज्ञापन गर्न दिइरहेछ। त्यो अभ्यास पनि नगरपालिकाले गरेको छ हेर्नुहोस्। त्यो कुनै पनि बहानामा होस् त्यो छुट हुनु हुँदैन राज्यलाई। र आज सर्वोच्च अदालतले फेरि अस्ति एउटा निर्देशन जारी गर्यो, त्यो किन गर्यो भन्नुहुन्छ भने जुन सार्वजनिक स्थलहरूको भयावह अवस्था देखेर। तर चाहिँ अभ्यास उल्टो भयो हेर्नुहोस्। एउटा टिभी बोलाइन्छ हेर्नुहोस्, जसले चाहिँ एउटा व्यक्तिको कम्पाउन्डभित्र राखेको 200-300 स्क्वायर फिटको जसले कर लिएको छ, एउटा राखे बापत पर स्क्वायर फिट 800 रुपियाँ लिन्छ। यो भनेको ठुलो ट्याक्स हो हेर्नुहोस्, डाइरेक्ट ट्याक्स हो अझ यो त। नगरपालिकाले विज्ञापन करमा लिएकै तपाईँको पर स्क्वायर फिटको 800 भनेको त ठुलो अमाउन्ट हो हेर्नुहोस्। एक ठाउँमा तपाईँले 200-300 स्क्वायर फिट बोर्ड राख्नुभयो भने विज्ञापन त्यो चाहिँ तपाईँको 4 लाख 3 लाखदेखि 4 लाख 5 लाखसम्म उसले ट्याक्स लिएको छ होइन। उसले आफूले दर्ता पनि बनाएको छ, उसको मापदण्डभित्र आऊ पनि भनेको छ। हामी त सबै गरेका छौँ हेर्नुहोस्। हुँदा हुँदा इन्सुरेन्स गर भनेको छ, त्यो पनि गरेका छौँ होइन। अनि तपाईँको त्यो घरबाटको ट्याक्स तिर्यो भनेको छ, त्यो पनि हामी तिरेका छौँ।
खास समस्या कहाँनिर आयो त तपाईँहरूको?
समस्या कहाँनिर भन्नुहुन्छ भने सर्वोच्च अदालतले दिएको निर्देशनको गलत व्याख्या भयो, एउटा पोइन्ट त्यो हो। हामीले चाहिँ आज चाहिँ सर्वोच्च अदालतको निर्णय नमान्ने भनेका पनि छैनौँ। यदि भोलि चाहिँ पर्छ भने, सहर सुन्दरता हुन्छ भने हामीले चाहिँ हाम्रो वालमा राखेको जुन कम्पाउन्डभित्र राखेको पनि हामी निकाल्न तयार छौँ। तर ए बाबा पहिला तपाईँलाई त्यो सार्वजनिक स्थल त बचाउनुहोस् पहिला, जहाँनिर तपाईँ आज 95% त सार्वजनिक स्थलबाट पोल्युसन भएको छ नि त। सर्वोच्च अदालतले निर्देशन दिनु त्यसको लागि हो नि। सार्वजनिक स्थल चाहिँ नछुने, त्यहाँ झन् झन् माफियाकरण गर्ने, अनि भित्रभित्र सेटिङ मिलाएर त्यहाँ विज्ञापन गर्न दिने होइन। अनि चाहिँ देखाउने बेलामा चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ एउटा व्यक्तिको कम्पाउन्डभित्र राखेको जहाँ ट्याक्स तिरेको छ, जुन आधिकारिक छ त्यसलाई गएर फोड्ने एउटा नम्बर वान त्यो गलत हो हेर्नुहोस्। त्यो अभ्यासको हामी घोर विरोधमा छौँ। र अर्को कुरा, अनि उहाँहरूले चाहिँ यस पछाडिको अभ्यास के हो त? विज्ञापन त चाहिन्छ हेर्नुहोस्, कानुनी राज्यले विज्ञापन गर्दै विरोध गर्न पाउँदैन हेर्नु, रोक्न पाउँदैन। त्यस पछाडिको अभ्यास उहाँहरूले के भन्छ, मौखिक रूपमा डिजिटलाइज गर्ने भन्छ। डिजिटल भने के, त्यसको मापदण्ड के छ? भोलि हाम्रो मार्केटले त्यो डिजिटललाई थाम्न सक्छ कि सक्दैन होइन? त्यसले जुन डिजिटलको जुन भिजुअल पोल्युसन हुन्छ त्यो जुन भयावह हुनेवाला छ हेर्नुहोस्। आजको त जुन फिक्स जुन छ त्यो मुभेबल छैन, त्यो चल्दैन हेर्नुहोस्। लिडिसमा सबै चिजहरू लाइटहरू सबै रिफ्लेक्ट चल्छ हेर्नुहोस्। त्यो चल्न थाल्यो भने तपाईँ कल्पना गर्नु, प्रत्येक पसलबाट त लाइट रिफ्लेक्ट भएपछि त्यसले के स्थिति ल्याउँछ, त्यसको अध्ययन भएको छ त? त्यही भएर हेर्नुहोस्, उहाँहरूलाई हामीले के रिक्वेस्ट गर्छौँ भन्नुहुन्छ भने ठिक छ, नयाँ टेक्नोलोजीमा जाँदाखेरि कस्तो खालको टेक्नोलोजीमा जाने, अनि त्यो टेक्नोलोजीको गहिरिएर अध्ययन गर्नु पऱ्यो, त्यसका मापदण्डहरू बडो चाहिँ सोचेर बनाउनु पऱ्यो।
हजुर,
र त्यो नीति बनिसके पछाडि त्यो लुपहोलहरू राख्नु भएन कि।
भनेपछि महानगरपालिकाले अब कुनै अब नीति नियमको पूर्व तयारी नगरिकनै तपाईँहरूलाई निर्देशन दिएको भन्नुहुन्छ।
एकदमै एकदमै हामीले हरेकपल्ट हाम्रो एउटै माग छ हेर्नुहोस्, हामीले होडिङ बोर्ड अथवा विज्ञापन निकाल्ने ननिकाल्ने भन्नेतिरै छैन हेर्नुहोस्। सर्वोच्च अदालतको मर्म के हो, उसले के कारणले निर्देशन जारी गर्नु पर्यो, अनि नगरपालिकाले चाहिँ नयाँ मापदण्ड अथवा नयाँ फ्युचरमा नयाँ प्लान के लिएर आएको छ होइन, त्यसको चाहिँ एउटा विशेषज्ञहरूको टोलीले के कस्तो खालको खाका तयार गरेर त्यो पनि छैन हेर्नुहोस्।
हजुर
हाम्रो मागै त्यही हो हेर्नुहोस्।
हजुर
अनि अर्को कुरा के छ भन्नुहुन्छ भने डिजिटल भनेको चाहिँ हाम्रो टेक्नोलोजी होइन हेर्नुहोस्।
हजुर।
हाम्रो टोटल जिडिपी यति थोरै जिडिपी छ हेर्नुहोस्, हाम्रो चाहिँ मार्केट पनि यति सानो छ, जहाँनिर एउटा टिभी ल्याएर राख्दाखेरि आज यत्रो मार्केटमा उथल पुथल भइरहेछ, त्यो टिभी नबिकेर यो उथल पुथल भएको हेर्नुहोस्।
म फेरि यो डिजिटलाइजेसनको विषयमा फेरि पनि यहाँ तपाईँकोमा आउँछु। यतिखेर म किशोर थापाजीकोमा आएँ। अब दुर्घटना न्यूनीकरणको लागि सडक पूर्वाधारमा ध्यान दिनु जरुरी छ। अब नियम विपरीत राखिएका होडिङ बोर्ड हटाउने सरकारको नियम पनि अब केही हदसम्म त राम्रो नै मान्नुपर्छ, तर व्यवसायीहरूले यसलाई मानिरहेका छैनन् होइन। अब सडक सुन्दरताको लागि अब कसरी अगाडि बढ्नु जरुरी छ जस्तो लाग्छ यहाँलाई?
यो अब सहरी क्षेत्रका जति पनि सडकहरू छन् नि, ती सडकहरूलाई आकर्षक, सुन्दर र सुरक्षित बनाउने दायित्व त सबै पक्षको हो है, सरकारको पनि हो, नागरिकको पनि हो, व्यवसायको पनि हो। अहिले नेपालका ठुला सहरमा हामी गयौँ भने के देख्छौँ भन्दाखेरि जथाभावी चाहिँ होर्डिङ बोर्डहरू चाहिँ त्यहाँ बनाइएको छ, स्थापना गरिएको छ। अनि हरेक चाहिँ सडक छेउका घरहरूमा साइनबोर्डहरू, विभिन्न व्यवसायका कार्यालयका साइनबोर्डहरू पनि अस्तव्यस्त तरिकाले ती साइनबोर्डहरू भवनमा झुन्ड्याएको छ।
हजुर
र बिजुलीका पोलहरू, ट्राफिक चाहिँ त्यो बिटहरूमा पनि विभिन्न किसिमबाट चाहिँ अव्यवस्थित रूपमा चाहिँ ती विज्ञापनका पार्टीहरू राखिएका छन्।
हजुर
सँगसँगै अनि त्यसपछि राजनीतिक दलका झन्डाहरू, विभिन्न चाहिँ यहाँ अरू व्यवसायीहरूका चाहिँ सूचना पार्टीहरू, ब्यानरहरू, तुलहरू जथाभावी राखेर सहर चाहिँ हामीले एकदम कुरूप बनाइरहेका छौँ। यो काठमाडौँ महानगरको मात्रै विषय होइन कि नेपालका ठुल्ठुला सहरहरूको चाहिँ यो ठुलो समस्या छ। त्यसमा पनि अहिले इन्टरनेटको तारले गर्दाखेरि त झन् कुरूपै भएको छ। अब हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले अघि नै कृष्णजीले जुन कुराहरू उठाउनु भएको छ, हामीले छुट्याउनु पर्यो। होडिङ बोर्ड भने के हो, साइन बोर्ड भने के हो, सूचना पार्टी के हो र विज्ञापनको चाहिँ त्यो विज्ञापनको जुन त्यसका जुन विज्ञापन पार्टी भनौँ न, जहाँबाट विज्ञापन गरिन्छ त्यो प्यानलहरू, त्यो के हुन्, यी अलग अलग चिजहरू छन्।
हजुर
त्यस कारण अहिले चाहिँ जुन होडिङ बोर्ड, होडिङ बोर्ड भनेर जुन कुराहरू आएको छ, मलाई लाग्छ कि यो विषय चाहिँ होडिङ बोर्डमा मात्रै सीमित होइन, यो समग्रमा यी मैले अघि नै भनेका होडिङ बोर्ड, सूचना पार्टी र साइन बोर्डहरू लगायत यावत यी कुराहरू सहरको कुरूप बनाउने अहिले चाहिँ प्रमुख तत्त्वको रूपमा यिनीहरू छन्। त्यसले गर्दाखेरि अब सडकमा ड्राइभ गर्ने एकातिर अब विज्ञापनहरू र होर्डिङ बोर्डहरू सडकमा सहरमा आवश्यक पनि छन्, आवश्यक नभएको होइन, किनभने आखिरमा सहर भनेको त व्यवसाय गर्ने ठाउँ पनि त हो नि। सामानहरू उत्पादन हुन्छ, उत्पादन भएका सामानहरू चाहिँ उपभोक्ता कहाँ चाहिँ पुर्याउनु पर्ने हुन्छ, त्यसको विज्ञापन गर्नुपर्ने हुन्छ र संसारभरिका सहरमा हुन्छ नि। तर त्यसलाई कुन तरिकाले विज्ञापन गर्ने, उपभोक्ता समक्ष त्यो सन्देश कसरी पुर्याउने, त्यसका प्रविधिहरू के हुन्, त्यसको डिजाइन के हो, त्यो कुरा विचार गर्नुपर्नेमा अहिले हाम्रो के देखिन्छ भन्दाखेरि त्यो होर्डिङ बोर्डको डिजाइन पनि त्यसको आकार, त्यो सेप, साइज र कुन लोकेसनमा राख्ने भने पनि विचार गरेको छैन। यस्ता यस्ता लोकेसनमा त्यो राखेका छन् कि हाम्रा चाहिँ एकदमै आकर्षक प्राकृतिक सौन्दर्ययुक्त हाम्रा दृश्यहरू छोपिएका छन्, हाम्रा चाहिँ सम्पदाहरू छोपिएका छन्, एकदमै आकर्षक भवनहरूको चाहिँ मोहडा छोपिएको छ र सँगसँगै त्यसले के गरेको छ, कहिलेकाहीँ यति उत्तेजना फैलाउने त्यसमा सन्देशहरू पनि हुन्छन्, जसले गर्दाखेरि चालकहरू, गाडी चलाउने चालकहरूको ध्यान त्यहाँ गएर दुर्घटना हुने सम्भावना पनि बढेको हुनाले त्यस कारण त्यसको कन्टेन्ट के हो र त्यो चाहिँ बोर्डको डिजाइन कस्तो हो, त्यो कुरामा चाहिँ हामीले विचार नपुर्याउँदाखेरि एकदमै अस्तव्यस्त हिसाबले यो चाहिँ भइरहेको छ।
हजुर। अब यसको अब मापदण्ड के हुन्छ त त्यसो भएदेखि? अब यो होर्डिङ बोर्डको लागि पनि यो निश्चित स्थान तोक्नुपर्छ यहाँले भन्नुभयो होइन, अब कस्तो खालको मापदण्ड हुनुपर्छ र कसरी कुन अवस्थामा राख्नु जरुरी छ त?
हो, यसको चाहिँ मापदण्ड कस्तो, अन्तर्राष्ट्रिय स्तरमा नै पहिलो कुरा चाहिँ हाम्रा होर्डिङ बोर्डका जुन व्यवसायीहरू उहाँहरूले पनि अलिकति गहिरो अध्ययन गर्नुभयो भने संसारका अरू देशमा कसरी गरिएको रहेछ, होर्डिङ बोर्डको डिजाइनहरू के स्ट्यान्डर्ड डिजाइनहरू के हुन्, त्यसलाई कसरी फिक्स गर्ने, किन त्यसको त्यो होर्डिङ बोर्ड आफै पनि सुरक्षित हुनु पर्यो, हावाहुरीमा पल्टेर त्यसले धनजनको नोक्सान पनि गर्नु भएन र कुन एङ्गलमा राख्ने, त्यसको चाहिँ लम्बाइ चौडाइ के हो, लामो गरेर राख्ने हो कि फराकिलो गरेर राख्ने हो कि, यी कुराहरूमा पनि उहाँहरूले ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर।
अब यहाँ के छ भन्दाखेरि अब सकेसम्म ठुल्ठुलो चाहिँ होर्डिङ बोर्डहरू राखिदिने, अनि त्यो होर्डिङ बोर्ड चाहिँ फिक्स गर्ने जुन त्यो स्ट्रक्चरहरू यति नराम्रो चाहिँ एकदमै हेर्दाखेरि नै कुरूप हिसाबले जुन त्यसका जुन स्ट्रक्चर हुन्छन् त्यसलाई अडाउने, त्यो स्ट्रक्चरले पनि झन् त्यसले कुरूप बनायो। होर्डिङ बोर्ड त आकर्षक देखिन्छ, तर त्यसलाई चाहिँ अडाउने जुन स्ट्रक्चर हुन्छ, संरचना हुन्छ, त्यो यति कुरूप हुन्छ, यति नराम्रो हुन्छ कि त्यसले त्यो होर्डिङ बोर्डको सुन्दरतालाई नै खतम पारेको हुन्छ। यस्ता कुराहरू उहाँहरूको ध्यान चाहिँ पुगेको छैन।
म यतिखेर न्यायिक समिति संयोजक कृष्ण गिरीकोमा आएँ। अब हामीले निम्ताउन त महानगरपालिकाका प्रतिनिधिलाई पनि निम्ताएका थियौँ, धेरै क्वेसनहरू उहाँहरूलाई पनि गर्नुपर्ने थियो। यतिखेर तपाईँलाई म सोध्न चाहन्छु, अब कतिपय होडिङ बोर्ड हेर्दाखेरि माइन्ड नै डाइभर्ट हुने खालको होइन, दुर्घटना पनि निम्ताउने खालको पनि अब देखियो, कति दुर्घटना पनि भएका पनि छन् होइन। अब यस्ता खालका अब किसिमका विज्ञापनहरू चाहिँ सडकमा राख्नु उचित छ कि छैन त? तपाईँहरूले यसमा अनुगमन मूल्याङ्कन गरेर राख्नुहुन्छ कि यत्तिकै राख्नुहुन्छ कि के छ, के भन्नुहुन्छ यसमा?
अब यो कस्तो छ भन्नुहुन्छ भने यसमा व्यवसायहरूको भन्नुभन्दा पनि पहिला राज्य जिम्मेवार हुनुपर्छ कि तपाईँको कति सरले भने जस्तो कति साइजमा राख्ने, कहाँ राख्ने, कस्तो खालको त्यसलाई ब्युटिफिकेसन गर्ने भन्ने त नीति नियमहरू बनाउनु त एउटा राज्यले हो नि त, नगरपालिकाले।
हजुर हजुर
र काठमाडौँकै परिवेश अहिले जुन यो बहस भइरहेछ, चर्चा भइरहेछ, यो पहिला नम्बर 1 काठमाडौँबाटै सुरु भएको छ। काठमाडौँमा सरले भने जस्तो त्यो एकदमै त्यो सडक ढाक्ने गरी त्यो कुरूप तरिकाले राखिएको छैन। यो बाहिर चाहिँ अभ्यास अहिले पनि भएको छ। हेर्नुहोस्, बाहिर अझै पनि तपाईँको सडकै ढाक्ने गरी अथवा कुरूप तरिकाले राखिएको छ। हेर्नुहोस्, काठमाडौँमा त्यो छैन। काठमाडौँ त होडिङ बोर्ड कहाँ देख्नुहुन्छ तपाईँ? मैले त एउटा पनि होडिङ बोर्ड देखाएको छैन काठमाडौँमा। हामीले के गरेको छौँ भन्नुहुन्छ भने जुन यो पुलिस बिट अथवा बस स्टपहरू जुन नगरपालिकाले अभ्यास गरेको छ नि, त्यही नेचरलाई अलिकति ठुलो साइज 200-300 स्क्वायर फिट मात्रै छ। तपाईँले हेर्नुभयो भने खासै त्यस्तो छैन काठमाडौँमा है। काठमाडौँमा चाहिँ के भइरहेको छ भने त्यो क्वान्टिटी बढी भएको छ कि यहाँ सरले भने जस्तो हरेक पसलमा हरेक 10-10 मिटरमा त्यो क्वान्टिटीले गर्दा कुरूप भएको छ काठमाडौँ चाहिँ है। यो ठुल्ठुलो स्ट्रक्चर बनाएर रोड ढाकेर भएको चाहिँ छैन। अनि अर्को रह्यो त्यो जुन सरले भने जस्तो त्यो कुरूपै हुने गरी त्यो प्रतिबन्धित अथवा त्यो ड्राइभरलाई नै डिस्टर्ब हुने गरी त्यस्तो खालको अनाधिकृत त्यो खालको पनि प्रचार भएको छैन। किन भन्दा त राज्यले नै प्रतिबन्ध गरेको छ जुन अश्लीलता आउने गरी
पहिले थियो, प्रतिबन्ध भइसकेपछि त्यो घटेको अवस्था हो अहिले।
त्यो घटेको मात्र पनि कम्प्लिटै छ। तपाईँ रक्सी चुरोट सुर्तीजन्य पदार्थहरू कहीँ पनि भेट्नुहुन्न, अश्लील टाइपका कहीँ पनि भेट्नुहुन्न।
हजुर।
अहिले काठमाडौँको बहस चाहिँ के हो भन्नुहुन्छ भने स्ट्रक्चर ठुलो पनि छैन हेर्नुहोस्, तपाईँ सार्वजनिक स्थलमा त कहीँ पनि छैन हेर्नुहोस्। व्यवसायीले है सार्वजनिक स्थलमा होडिङ बोर्ड राखेको छैन, तर राज्यले गरेको छ कि। हाम्रो विरोध के छ भन्नुहुन्छ भने सरकै पनि हामी एकदम 100% सहमत छौँ, सर्वोच्च अदालतसँग पनि हामी 100% सहमत छौँ। सरले भने जस्तै एउटा मापदण्ड बनाऊ, पहिला सार्वजनिक स्थललाई चाहिँ खाली गर, बरु चाहिँ त्यहाँबाट आएको पैसाले एउटा व्यक्तिको एउटा तिमीले बनाएको मापदण्डभित्र राखेर त्यहाँबाट आएको जुन ट्याक्स हुन्छ त्यो ट्याक्सले बरु तपाईँको बिजुलीको के अरे तपाईँको बजारमा लाइट बालिदेऊ, तपाईँको पुलिसलाई उभिने एउटा बिट बनाइदेऊ, कोही आवश्यक पर्छ भने टोयलेट बनाइदेऊ होइन। तपाईँको जेब्रा क्रसिङमा चाहिँ फोहोर हाल्ने विज्ञापन रह्यो, फोहोर डब्बा बनाइ भन्न त नगरपालिकाले सक्छ नि। र बाहिरको कुरा जुन सरले उठाउनु त्यो चाहिँ केही हदसम्म सत्य पनि हो। त्यो पनि तपाईँको नगरपालिकाहरूले मापदण्ड बनाउनु पऱ्यो कि त्यसको मोनिटरिङ हुनु पऱ्यो, त्यसको ट्याक्स आएको छ कि छैन, त्यो आधिकारिक छ कि छैन, त्यो दर्ता भएको छ कि छैन, नगरपालिकाले कुन मापदण्ड बनाउनु भनेको छ, त्यो कस्तो खालको मापदण्ड, त्यो पनि तपाईँले राम्रोसँग बुझ्नुभयो भने त्यस्ता किन बन्छन् त्यस्ता संरचनाहरू, याद गर्नु भएको छ? त्यो किन बन्छ भन्नुहुन्छ भने नगरपालिकाभित्रै राज्यको निकायमा बस्नेहरूले नै चलखेल गर्छ कि यहाँनिर पैसाले भित्रभित्र लिने अनि एउटा कर पनि मतलब छैन, अनि यति स्ट्रक्चरमा छुट त उनीहरूले दिएको छ नि त, व्यवसायले त कताबाट हुन्छ फाइदा खोज्छ हेर्नुहोस्।
तर महानगरपालिकाले नै के आरोप लगाइरहेको छ भने अब व्यवसायीहरूले चाहिँ अब राजस्व नतिरिकनै पुरा खुलेआम विज्ञापन राखेर हिँड्ने, कुनै निर्देशनहरू नियमहरू नमान्ने भनेर तपाईँहरूलाई आरोप लगाइरहेका छन्।
त्यो आरोप यदि सत्य हुँदैन म चाहिँ अदालतमा गएर मुद्दा हाल्थेँ। अस्ति भर्खर मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, त्यसको कारण देखाउ आदेश जारी पनि गरेको छ। त्यस्तो हुँदैन म मुद्दा हाल्न जान्छु। हामी के पागल छौँ र? हो, हामीले पनि त भनेको छौँ त्यस्तो अनाधिकृत।
तिरिरहनु भएको छ राजस्व।
सुन्नुहोस्, हामीलाई पनि त्यो फाइदा छ नि त। तपाईँको यदि अनाधिकृत हट्दा बित्तिकै त हाम्रो आधिकारिक अझै बलियो भएर आउँछ।
हजुर।
हामीले त्यो हाम्रो पनि माग हो हेर्नुहोस्, अनाधिकृत हटाऊ, कम्प्लिट हटाऊ र सर्वोच्च अदालतले भनेअनुसार सार्वजनिक स्थलको पहिला हटाऊ सबै खाली गरेर, भोलि बिहान पऱ्यो भने सार्वजनिक स्थल सफा गरिदिनु भयो भने हामी आफै हटाउँछौँ। हेर्नुहोस्, हाम्रो कम्पाउन्डभित्र कोही बचिया छ भने हाम्रो भनिरहेको छु मैले बारम्बार एउटै कुरा दोहोऱ्याएर 1% छ, त्यो पनि बडो ब्युटिफिकेसन तरिकाले राखेको छ। हेर्नुहोस्, एउटा कुरूप घरलाई, एउटा बिग्रिएको घरलाई हामीले त्यसलाई खास होडिङ बोर्ड होइन, त्यो एउटा एसिपी टाँसेको छ, जुन एसिपी भनेको बिल्डिङ डेकोरेसन गर्न लाइन्छ, एल्युमिनियम कम्पोजिट प्यानल भन्छ। त्यो चाहिँ हामीले पहिला त्यो घरलाई छोप्यौँ, चिटिक्क पार्यौँ त्यसको वाललाई, बिग्रेको वाललाई। जस्तो राज्यले पनि गर्छ नि त। हेर्नुहोस्, एउटा गेस्ट बोलाउँछ हेर्नुहोस्, तपाईँको एयरपोर्टदेखि त्यो कुरूपता छोप्दै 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 लिएर आउँछ, त्योभन्दा लाज मर्नु कुरा केही हुन्छ भने आम मान्छेलाई चाहिँ कर तिरेर आधिकारिक रूपमा म चाहिँ राज्यलाई कर तिर्छु भनेर चाहिँ व्यक्तिको कम्पाउन्डभित्र चाहिँ विज्ञापन गर्न खान नदिने, विज्ञापन गर्न नदिने, प्रतिबन्ध लाउने। अनि तपाईँको एउटा विदेशी एउटा गेस्ट आउँदा बित्तिकै तपाईँको प्रत्येक बिजुलीको पोल, प्रत्येक चोकमा राष्ट्रपति र चाहिँ हाम्रो केपी ओलीको फोटो झुन्डाउने, यस्तो अभ्यास पनि संसारमा कोही हुन्छ भने योभन्दा लाजको मर्नु क्या, लाजको मर्नु। अलिकति लाज हुने मान्छे यस्तो गर्न सक्दैन। हेर्नुहोस्, मलाई चाहिँ राज्यलाई गाली गर्नुपर्ने खास मैले क्षमा चाहन्छु, यो लाजको मर्नु स्थिति हो। हेर्नुहोस्, तपाईँ जी सिनपिङ आउँदाखेरि हेर्नुहोस्, जसले आज कुरूप भएर प्रतिबन्ध गरिरहेछ, तपाईँ प्रत्येक चोक चोक एउटा पनि चोक बाँकी राखेन। हेर्नुहोस्, हुँदा हुँदा त्यो पुलको साइड साइड तिनकुने वरिपरि त्यो जता पनि लगेर होर्डिङ झुन्डायो, त्यो भनेको त लाजको मर्नु होइन। आज सरले भन्नुभएको छ कुरूपता भएको छ भन्नुभयो, यो एकदम सही कुरा हो। तपाईँ हाम्रो एयरपोर्टमा जानुहोस्, हाम्रो इन्टरनेसनल एयरपोर्टमा नर्मल एकदम चिप क्वालिटीको प्रत्येक वालमा प्राइभेट एउटा चाहिँ कम्पनीको चाहिँ विज्ञापन झुन्डाइएको छ, त्यो हटाउनु पर्छ पर्दैन? सुन्दरता त त्यहाँबाट सुरु हुन्छ नि त। यदि पर्यटन वर्षलाई नै फोकस गरेर यिनीहरूले चाहिँ यो तथामा हङ्गामा मचाएको हो भने त पहिला एयरपोर्टबाट सुरु गर्नु पर्दैन, नगरपालिकाको गेटबाट सुरु गर्नु पर्दैन? कुरूपता त पहिला त्यहाँ भएको छ नि त। त्यही अभ्यास फेरि हाम्रो इन्टरनेसनल एयरपोर्टमा, म दिल्ली पनि गएको छु, बाहिर पनि हामी हेर्छौँ, त्यहाँनिर नि होडिङ बोर्डकै अभ्यास छ। तर सरले भने जस्तो एउटा सीमित ऊ छ हेर्नुहोस्, त्यसको एउटा नीति नियम छ हेर्नुहोस्, त्यसको एउटा मापदण्ड छ हेर्नुहोस्, त्यो कत्रो साइज राख्ने छ, त्यसले अझै ब्युटिफिकेसन गरेको छैन। होडिङ बोर्डले अथवा आउटडोर विज्ञापनले खालि त्यो कुरूपता मात्रै ल्याउँछ भन्ने होइन कि त्यसले झन् ब्युटिफिकेसन गर्छ। जस्तो विश्वका तपाईँ राम्रो राम्रो सहरहरूमा हेर्नुभयो भने त्यहाँ पनि त आज न्युयोर्क टाइम्सभित्रै तपाईँको होडिङ बोर्डहरू छ कि, तर त्यसले त झन् किसिमको तपाईँको राम्रो ब्युटिफिकेसन प्रदान गर्छ।
हजुर।
तर यहाँनिर कस्तो छ भन्नुहुन्छ भने तपाईँको अभ्यास राम्रो गर्न नजान्ने, नीति नियमहरू राम्रा नबनाउने, मापदण्डहरू नबनाउने होइन, अनि जसलाई पनि जे गर्न पनि छुट दिने, अनि पछि ल यो त खतम चिज रहेछ त्यसलाई जरैबाट काट्ने कि, अझ भन्नु जरैबाट काट्ने पनि होइन, भित्रभित्र चलखेल गर्ने, जसले अलिकति चलखेल गर्न सक्यो त्यसको चाहिँ राख्न दिने, त्यसलाई चाहिँ गर्न छुट दिने, जहाँ पनि जसले सक्दैन कमजोर मान्छेलाई थिच्ने। नियमहरू राम्रो छैन। हामी नियमको विरुद्धमा छैन म आज पनि, नगरपालिकाको मापदण्ड पनि राम्रो छ हेर्नुहोस्, गजब बनाएको छ। सर्वोच्च अदालत दिएको चाहिँ त्यो पनि गजब छ हेर्नुहोस्। अनि निकायमा यो सरकारी निकायमा बस्नेहरूको चाहिँ निर्देशनहरू पनि गजब छ हेर्नुहोस्। ब्युटिफिकेसन नाममा ब्युटिफिकेसन छ हेर्नुहोस्, तर ब्युटिफिकेसन कहाँ भएको छ हेर्नुहोस् त। आज बिजुलीको तार हेर्नुहोस्, सरले भने जस्तो होइन, त्यो सहरको बाटो हेर्नुहोस्। आज 200-300% ट्याक्स लिने राज्यले तपाईँले 50 मिटरको रोडमा चाहिँ राम्रोसँग मोटरसाइकल गुडाउनु पाउनुहुन्न, 100वटा खाल्डो आउँछ हेर्नु 50 मिटर हामीले रोडमा गुडाउँदाखेरि, त्यता त्यो ध्यान नदिने। जब बर्खा लाग्छ हेर्नुहोस्, मान्छे साइकलसित ढलमा छिरिसकेको छ, घटनाहरू छन्। तपाईँले अझ भन्नुहुन्छ भने राज्यको चाहिँ बनाएका बाटा यिनी दुर्घटनाबाट चाहिँ कति दुर्घटना भएको छ हरेक वर्ष हेर्नु, तपाईँको बर्खा लाग्दा बित्तिकै कतिवटा गाडीसहित खसेको छ रोडबाट, त्यता चाहिँ नदिने। एउटा पनि विज्ञापनले लाएर अहिलेसम्म मान्छे मरेको रेकर्ड छैन हेर्नुहोस्, कोही छ भने मलाई देखाइदिनुहोस्।
तपाईँहरूलाई अब अप्सन पनि त दिएको छ नि, अब यो अहिले भएको होर्डिङ बोर्डहरू, अब नियमित राखेको होर्डिङ बोर्डहरू, विज्ञापनहरू हटाऊ, अब नयाँ डिजिटल बोर्डहरू, चिटिक्क खालका साइन बोर्डहरू राख्दाखेरि हुन्छ भनेर तपाईँहरूलाई अप्सन दिँदा दिँदै पनि तपाईँहरू अटेर भएर अथवा अडिग भएर आफ्नो जिद्दीमा चाहिँ बसिरहनु भएको छ।
हामी जिद्दीमा छैनौँ, हामीले नयाँ अप्सनमा जान हामी रेडी छौँ, तर त्यसको मापदण्ड के छ त्यो पनि त भोलि स्टेबल हुन्छ भन्ने छैन नि। भोलि आज जस्तो हिजो मलाई 3 महिना अगाडि स्वीकृति दिएको छ, उहाँहरूको एउटा टोली छ, विज्ञको टोली, उसले मलाई 3 महिना अगाडि एउटा स्वीकृति दिएको छ, त्यहाँनिर 12-15 लाख खर्च गराइसक्यो, त्यो स्ट्रक्चर रेडी भयो, मैले विज्ञापन गर्नलाई। तर आज चाहिँ त्यो भएन भन्यो। भोलि उनीहरूले बनाएको आज चाहिँ त्यो त मौखिक भनेर भएन नि, डिजिटलमा जानुहोस् भनेर। डिजिटलको मापदण्ड के हो होइन, त्यसको टेक्नोलोजी के हो, त्यो अध्ययन गर्नु पऱ्यो पहिला। अन्तर्राष्ट्रिय स्तरमा त्यसको अभ्यास कस्तो खालकोमा भएको छ। अनि हाम्रो नेपाली मार्केटले आज यहाँ 3 लाखको चाहिँ विज्ञापन गर्न डराउने कम्पनीहरूले भोलि तपाईँको 3 करोडको विज्ञापन गर्न नेपाली कम्पनीहरू सक्षम छ। अनि त्यसले ल्याउने भोलि भिजुअल पोल्युसन कम हुन्छ भने त्यसले झन् भयावह स्थिति ल्याउनेवाला छ। हेर्नुहोस्, मैले आज जुन एउटा फिक्स जुन छ, एउटा पसलमा राखेको नाम प्लेट जुन फिक्स छ, त्यसले त यहाँ चाहिँ पोल्युसन भयो भनिरहेको अवस्थामा तपाईँको भोलि डिजिटलाइज गर्दाखेरि के हुन्छ, प्रत्येक पसलबाट तपाईँको लाइटहरू रिफ्लेक्ट हुँदा मुभीहरू चल्दा के हुन्छ ल भन्नुहोस् त। आज एउटैले त यहाँ तमासा देखाइरहेको छ, तपाईँ वर्ल्ड ट्रेड सेन्टरमा हेर्नुहोस्, जम्मा एउटा एउटा मात्रै छ नि त अहिले त। त्यस्तै भरे काठमाडौँमा धेरै मिनिमम 10वटा मात्रै आइदियो भने, 10वटा मात्रै आयो भने त्यसले के स्थिति ल्याउँछ ल भन्नुहोस् त।
अन्य स्थानमा हुनसक्छ। हजुर,
त्यसको अध्ययन कहाँ छ कि? उहाँहरू त जुन नीति बनाउनुहुन्छ उहाँहरूसँग अध्ययन नै छैन, त्यो उहाँहरूसँग विज्ञ नै होइन क्या उहाँहरू। आज एउटा ल्याउनुहुन्छ, लहरमा ल्याउनुहुन्छ, फेरि पनि अझ खासमा भन्नुहुन्छ नीति पनि उहाँलाई नीति नियमसित नै सरोकार छैन हेर्नुहोस्। यहाँ ब्युटिफिकेसनसित सरोकारै छैन हेर्नुहोस्। ब्युटिफिकेसनसित सरोकार हुने मान्छेले रोड यस्तो बनाउँछ भने तपाईँ 40 लाख मान्छे पपुलेसन भएको ठाउँमा राम्रो वृक्षारोपण भएको देख्नु भएको छ? सरकारी जमिनहरूमा कोही वृक्षारोपण भएको छ? कब्जा गरिरहेछ हेर्नुहोस्। इक्जाम्पल दिन्छु म तपाईँलाई, खुल्ला मञ्चमा राणाले तपाईँको पञ्चायत जुन तानाशाह सरकार भन्छ यिनीहरूले, उनीहरूले पनि ल तिमीले कहिलेकाहीँ आएर भाषण गर है भनेर छोडिदिएको ठाउँमा रातारात सटर बनाउन लाउने, अनि जुन गरिब मान्छेले गर्छ भोलियामा व्यापार गरेर आफ्नो रोजीरोटी चलाउनलाई बालबच्चा पाल्नलाई उसले व्यापार गरिरहने आश राखेर उसले चाहिँ 12-15 लाख त्यहाँ खर्च गराउने अनि आएर डोजर लाउने, यो अभ्यास किन हुन्छ? यसको अध्ययन किन हुँदैन कि? म त आश्चर्यमा पर्छु हेर्नु, यो नीति नियम बनाउने मान्छे देखेर म छक्क पर्छु।
म किशोरजीकोमा आएँ यतिखेर।
ए मैले सोधि सकाउँछु।
हजुर,
अब हिजो त्यो बन्नुभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो गर्नु पर्दैन। आज बस पार्क हेर्नुहोस्, त्यहाँ त्यो कुरूपता हेर्नुहोस्, कुरूपता हामीले होइन कि उहाँहरूले गरिरहेको छ। बस पार्कको हालत हेर्नुहोस्, खुल्ला मञ्चको हालत हेर्नुहोस्। तपाईँ आज राजा वीरेन्द्रका चाहिँ राजाले चाहिँ संरक्षण गरेर राखेका जग्गाहरू बेचिरहेछन् हेर्नुहोस्, त्यता त ध्यान नदिने, होइन? रोड बनाउन ध्यान नदिने, ढल बनाउन ध्यान नदिने, आज रोडमा आएर चाहिँ बसेर व्यापार गरेर खाने मान्छेलाई चाहिँ उठाएर चाहिँ खेदाउने होइन, उसको विकल्प के छ? विकल्प नदिने, यही हो जनतालाई दिने भने यही हो।
म फेरि आएँ तपाईँकोमा। यतिखेर म किशोरजीकोमा आएँ। अब महानगरले यो आर्थिक वर्षमा मात्रै 50 स्थानबाट विज्ञापन बोर्डहरू यो हटाएको छ होइन। अहिलेको तथ्याङ्कसम्ममा अब कतिपय अब समस्याहरूले गर्दाखेरि अब हटाउन सकेको छैन, नीति नियम पुगेको छैन, उहाँले पनि भनिसक्नु भएको छ। अब काठमाडौँको भवन तथा यो घरमा होर्डिङ बोर्डहरू राख्ने होडबाजी अझै चलिरहेको छ, थपिँदैछ, नयाँ होर्डिङ बोर्डहरू आउँदैछ, नयाँ विज्ञापनहरू थप्दैछन्। अब त्यसलाई अब कसरी व्यवस्थित गर्ने? अब घरधनीलाई निश्चित पैसा दिएर त्यस्ता विज्ञापनहरू राखिएका छन्, यसले अब अवश्य पनि कुरूप पनि बनाएको छ सहरलाई होइन, अघि पनि हामीले प्रसङ्ग उठाइसकेका छौँ। यसलाई अब कसरी अनुगमन गर्न सकिन्छ?
यो चाहिँ पहिलो कुरा त नगरपालिकाले के बुझ्नु पर्यो भने एकदमै जथाभावी रूपमा अव्यवस्थित रूपमा सहरमा होडिङ बोर्ड अथवा साइनबोर्ड झुन्ड्याउन पाइँदैन। त्यो साइनबोर्ड झुन्ड्याउने अधिकार कसैलाई पनि छैन त्यो है। किन भन्दाखेरि एउटा निश्चित मापदण्ड हुने, जस्तो हाम्रो भवन निर्माणको मापदण्ड छ नि, भवन कत्रो बनाउने, कुन डिजाइनको बनाउने, कहाँ बनाउने भनेर जो नक्सा पास हामी गर्छौँ नि, त्यो होर्डिङ बोर्डको लागि पनि त केही न केही मापदण्ड त पालना गर्नु पर्यो।
हजुर।
अहिले त के देख्छु भने त्यो मापदण्ड कसरी बनाएको छ भन्दाखेरि यति साइजको होर्डिङ बोर्डको कति चाहिँ राजस्व, त्यो राजस्वमा लगेर जोडिएको छ। त्यो जति ठुलो होडिङ बोर्ड हो त्यति बढी राजस्व आउने है।
हजुर।
त्यसरी त्यो राजस्वको कुरा मात्रै होइन, उहाँ कृष्णजीले भने त्यसलाई होर्डिङ बोर्डलाई व्यवस्थित रूपमा राख्न सक्यो भने सहर त झन् सुन्दर देखिन्छ नि त, सहरको सुन्दरता अझ थपिन्छ, त्यहाँ सौन्दर्य अझ बढाउन सकिन्छ। त्यसलाई प्रपर डिजाइन गरेर राख्ने हो भने त्यो गर्न सकिन्छ। त्यस्ता उदाहरण हामी भारतका कतिपय सहरमा देख्न सक्छौँ, नेपालका कतिपय सहरमा छन्। तर त्यो नगरिकन हाम्रो के भने पैसा उठाउने नाउँमा, अब त्यो पैसा कहाँ कसले कसरी उठाउँछ त्यो मलाई थाहा छैन। नगरपालिकालाई आउने राजस्व त एउटा अंश मात्रै होला, त्यसबाट लाभ लिने धेरै होलान् होइन। तर त्यो चिज चाहिँ त्यो सार्वजनिक चाहिँ जुन एउटा त्यो चासोको विषय हो कि होडिङ बोर्ड भनेको खालि एउटा व्यवसायको कुरा मात्रै होइन कि त्यो होडिङ बोर्डले त्यो सहरको स्वरूपमा के कस्तो परिवर्तन ल्याउँछ त्यो कुरा विचार गर्नको लागि चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त भवनहरूमा यो साइनबोर्डहरू चाहिँ राख्ने कुरामा धेरै नै नियन्त्रण गर्नुपर्छ।
हजुर।
एउटा भवन 50वटा साइनबोर्ड झुन्ड्याउनु त पाइँदैन, भवनै छोपिने गरेर कहीँ कतै झ्याल ढोकै छोपिरहेको हुन्छ। त्यो संसार कुनै पनि सभ्य मुलुकमा यो एकदमै असभ्य तरिका हो। त्यस कारण भवनमा राखिने साइनबोर्डहरूलाई व्यवस्थित तरिकाले राख्ने बारे नगरपालिकाले कडा एउटा मापदण्ड बनाएर बनाउनुपर्छ। त्यसलाई नागरिकहरूले पालना पनि गर्नुपर्छ।
हजुर।
म एउटा उदाहरण दिन्छु। भारतको जयपुर सहर जुन आजभन्दा झन्डै झन्डै 200 वर्ष पहिले त्यहाँको राजा जयसिंहले प्लान गरेको जयपुर, जसको नामबाट जयपुर सहर रहेको छ, त्यो जयपुर सहरको चाहिँ डिजाइन गर्दा त्यहाँ हरेक घरमा चाहिँ त्यो तल पसलको साइनबोर्ड कसरी राख्ने, त्यसको अक्षरको साइज कति भनेर त्यो मापदण्ड त्यो बेला तोक्यो।
हजुर।
आज 200 वर्ष पहिले तोकिएको थियो। अहिले पनि हामी त्यो हेर्न सक्छौँ, जयपुरमा गयो भने देख्न सक्छौँ। भनेपछि कति महत्त्वको कुरा छ यो। अब हामी जहाँ मन लाग्यो अहिले पुतली सडक हेर्नुहोस्, भद्रगोल छ, तपाईँ चाहिँ अरू कालीमाटी टेकुतिर त्यो भद्रगोल यस्तो तरिकाले हुँदैन। त्यसलाई व्यवस्थित, यो होर्डिङ बोर्ड आवश्यक छ, मैले अनावश्यक भनेको छैन, यो आवश्यक कुराहरू हुन्, तर यसलाई हामीले चाहिँ निश्चित मापदण्ड बनाई व्यवस्थित गर्नुपर्छ। र त्यो व्यवस्थित गर्नको लागि के छ भने नगरपालिकाले एउटा विज्ञहरूको टोली बनाउँदा त्यो विज्ञको टोलीमा उहाँहरूको पनि प्रतिनिधि हुनुपर्छ।
हजुर।
किनभने उहाँहरू त्यसको चाहिँ मेन सरकारवाला हो नि त। त्यसको चाहिँ साँच्चै के भने होर्डिङ बोर्डको व्यवसाय गरेर जीविका चलाउने जुन पक्ष हो उहाँहरूलाई समेत त्यहाँ राखेर त्यो समेत त्यो एउटा चाहिँ टोलीले कुन ठाउँमा कस्तो होर्डिङ बोर्ड राख्न उपयुक्त हुन्छ त्यसको चाहिँ मापदण्ड बनाउने, त्यसको अनुगमन गर्ने। अब हाम्रा सहरका अनेक विभिन्न किसिमका समस्या समाधान हामीले यो मोडल अपनाएका छौँ भने होर्डिङ बोर्डको व्यवस्थापन पनि यो मोडलबाट हामीले काम गऱ्यो भने व्यवसायीको पनि व्यवसायको रक्षा हुन्छ, सहरको चाहिँ सौन्दर्य पनि कायम हुन्छ, नागरिकको जीवजानको सुरक्षा पनि हुन्छ।
हजुर।
तर खालि के भने अब राजस्वको लोभमा नगरपालिकाले जथाभावी चाहिँ जति पायो जति ठुलो अथवा जहाँ मन लाग्यो त्यहाँ चाहिँ होर्डिङ बोर्ड राख्न चाहिँ दिने, भोलि झल्यास चाहिँ बिउजेर चाहिँ ए त्यहाँ त भएन यसलाई हटाउ भनेर फेरि चाहिँ व्यवसायीलाई चाहिँ भनौँ न मर्का पर्ने गरी त्यसलाई हटाउने पनि त्यो कुरा चाहिँ अलिकति यो सभ्य समाजमा यो लोकतन्त्रमा यसरी चल्दैन कि।
नियमसङ्गत भएन। अब होर्डिङ बोर्डको कारण कतिपय दुर्घटना पनि बढिरहेको छ होइन। अब सडक संरचनाको लागि अब सुरक्षित यो सडकको लागि चाहिँ कस्तो प्रकारको यो विज्ञापन गर्न पाइन्छ, कस्तो किसिमको होडिङ बोर्ड राख्न पाइन्छ त?
यो चाहिँ के छ भन्दा जस्तो अहिले चाहिँ यो हरेक बिजुलीका पोलमा त्यो बोर्ड चाहिँ झुन्ड्याउने जुन यहाँ चलन छ नि व्यापक रूपमा छ है, त्यो चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ।
हजुर,
पहिलो काम त्यहाँबाट सुरु गर्नु पर्यो। मैले त सोचेको थिएँ कि नगरपालिकाले त्यो बिजुली पोलका चाहिँ
रोक्नुपर्छ त्यसलाई।
हाम्रो पनि माग त्यही हो।
हट्नु पर्यो, मैले त्यो सोचेको थिएँ, त नगरपालिकाले त्यहाँ ध्यान दिएको छैन एउटा कुरा।
हजुर।
दोस्रो कुरा जुन बस स्ट्यान्डहरू छ नि, सरी, त्यो बस स्ट्यान्डहरूमा चाहिँ त्यहाँ त आकर्षक अहिले भिजिट नेपालका नारा हुन सक्थे, सार्वजनिक चाहिँ जनहितका लागि चाहिँ सूचनाहरू हुन सक्थे, त्यहाँ पनि सबै ठाउँ विज्ञापन गर्न पर्दैन थियो।
हजुर।
अब तपाईँ त्यहाँ बसको रुट चाहिँ त्यहाँ देखाउनुहुन्न, तर त्यहाँ चाहिँ गएर तपाईँ चाउचाउको विज्ञापन गरिदिनुहुन्छ। त्यहाँ बस यात्रुको लागि बसको चाहिँ रुट महत्त्वपूर्ण हो कि चाउचाउको विज्ञापन, त्यो हेरेको छैन हामीले। यस्ता यस्ता गल्तीहरू हामीले गरेका छौँ। त्यस कारणले यो राजस्व कमाउने लोभमा हामीले धेरै गल्तीहरू गरेको हुनाले सबभन्दा पहिले चाहिँ नगरपालिका नै बढी जिम्मेवार हुनुपर्छ र त्यो नगरपालिका जिम्मेवार भएर बनाएको मापदण्ड पालना गर्नु चाहिँ उहाँहरूको पनि कर्तव्य हुन्छ।
कृष्णजी, अब तपाईँहरूले अब जुन प्रकारको त्यो विज्ञापन होर्डिङ बोर्डहरू बनाउनुहुन्छ नि, त्यो विज्ञापन होर्डिङ बोर्ड पब्लिकमा आउनुभन्दा अगाडि चाहिँ अब त्यसलाई सेन्सर गर्ने अथवा त्यसलाई अनुगमन गर्ने त्यस्तो निकाय छ कि छैन? तपाईँहरू आफू खुसी त्यो विज्ञापन निर्माण गर्नुहुन्छ अनि पब्लिस गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ कि के हो खास?
यो कस्तो हो भन्नुहुन्छ भने यसमा पनि हामीले यहाँ खासमा गलत प्रचार छ एक नम्बरमा। किन होडिङ बोर्ड भने के के भने होडिङ बोर्ड भनेको आज जुन भत्काएर प्रचार गरिरहेछ, जुन आज एकदमै मिडियामा हङ्गामा गरिरहेछ, त्यो 40वटा पनि छैन, त्यो 35देखि 40वटा होला।
हजुर।
म्याक्सिमम्।
हजुर,
त्यो होइन कि जुन सरले भन्नुभयो नि बिजुलीका पोल, बस स्टपहरू होइन, यो त सार्वजनिक महत्त्वका जति पनि स्थलहरू त्यसलाई चाहिँ पहिला बचाउनु पऱ्यो कि।
त्यो ससाना विज्ञापनहरू। हजुर,
अनि मापदण्डको जुन कुरा छ हेर्नुहोस्, एकदमै मापदण्ड काठमाडौँ महानगरपालिकाको केसमा मापदण्ड त नगरपालिकाले नै बनाएको छ कि तपाईँको कुन साइजमा राख्ने होइन, घरको हाइट कति लाने, एकदम त्यो उनीहरूले राम्रो मापदण्ड बनाएको छ। र अहिले जुन 40वटा जुन बसेको छ त्यो तिनीहरूकै मापदण्डभित्र बसेको छ। मैले अघि नै पनि बारम्बार दोहोऱ्याएको के छ भने होडिङ बोर्ड काठमाडौँमा चाहिँ छैन, या त होडिङ बोर्डको एउटा जुन फराकिलो जुन घेरा छ त्योभित्र फेरि सबै होडिङ बोर्ड आउँछ फेरि, यदि होडिङ बोर्डै भन्ने भने। जुन सरले भने जस्तो पसलहरूमा पनि लथालिङ्ग हेर्नुहोस् होइन, सार्वजनिक स्थलमा पनि लथालिङ्ग होइन, भले त्यो जुन वर्ल्ड ट्रेडमा जुन डिजिटल भनेर राखिएको छ त्यो पनि होडिङ बोर्डभित्रै पर्छ क्या। त digital hoarding board, digital lead screen hoarding board हो क्या त्यो सबै एक ठाउँमा आउँछ। अब हामीले के भनिरहेको, हाम्रो माग पनि के भने सरहरूले भने जस्तै, सरकारले चाहिँ आवाज उठाए जस्तै हामीले सबैलाई हटाऊ, नियन्त्रण गर, हाम्रो पनि माग हो त्यो त। हामी खास यो नहटाउ भनेर यो उल्टो प्रचार भइरहेछ हेर्नुहोस्। मिडियाहरूले किन यसो गरिरहेछ हामीले पनि बुझिरहेको छैनौँ। मिडियाको आफ्नो स्वार्थ छ हेर्नुहोस्। आज इक्जाम्पल दिन्छु मैले, कुनै यस्ता मिडियाहरू छन् एक नम्बरका, उहाँहरूको विज्ञापन घटाएको छ हेर्नुहोस्, उहाँहरूलाई आफ्नो अर्गनाइजेसन चलाउन गाह्रो छ। अनि त्यो टेलिभिजन पनि आफूले कब्जा गर्ने, पेपरमा पनि आफूले कब्जा गर्ने, हुँदा हुँदा यो आउटडोरमा जान्छ नि व्यवसायहरूको पैसा, त्यस बेला पनि कब्जा गर्ने, अनि अकाइन्ड अफ यो माफियागिरी कि। अनि यसमा चाहिँ हाम्रो नगरपालिका मान्छेहरू दुई चारजना, सबैलाई नभनौँ, एक दुईजना त्यस्तो हुनुहुन्छ, त्यस्तोमा पनि संलग्न हुनुहुन्छ। अनि त्यो खालको अभ्यास गर्नुहुन्छ कि त्यो झन् झन् लथालिङ्ग हुँदै गएको स्थिति हो। मापदण्ड त हेर्नुहोस्, नगरपालिकाले आफै बनाएको छ। जुन झ्याल छोप्न सरले भनेको जस्तो झ्याल छोप्न पाइँदैन, त्यो अहिले झ्याल छोपेर कहाँ होडिङ बोर्ड देख्नु भएको छ? तर जुन पसल पसलहरूमा सार्वजनिक स्थलहरूमा चाहिँ भएको छ त्यो अभ्यास, हामीले त्यो हटाउनै भनेका छौँ।
त्यसमा हटाउन तपाईँहरू मन्जुर हुनुहुन्छ?
त्यो 40वटा जुन मैले 30देखि 40वटा भने त्यसले झ्याल कहीँ पनि छोपेको छैन, उहाँहरूले नै आफै बनाएको, आफूहरूले अनुगमन गर्नुभएको छ।
हजुर,
अनि तपाईँको राजस्व भने त 30-40वटा कति पो राजस्व आयो, राजस्व लोभ पनि होइन कि उहाँहरूलाई त्यो नगरपालिकाले, तर के हो भने चाहिँ त्यो के हो के हो उहाँहरूको नीति नै नभएर यस्तो भएको क्या। अनि तपाईँको हाइट कति लाने भन्ने पनि छ हेर्नुहोस्, झ्यालहरू नछोप्ने भन्ने पनि छ, सार्वजनिक स्थलमा चाहिँ नराख्ने भनेर सार्वजनिक स्थलमा कोही पनि तपाईँ देख्नुहुन्न। यदि उहाँहरूले होडिङ बोर्डमा जुन फोकस गरेको छ नि त्यो हेर्नुहुन्छ कोही पनि सार्वजनिक स्थलमा छैन हेर्नुहोस्। अनि कुरूपता पनि छ, त्यसलाई राति लाइट फाल्ने गरेको छ, राम्रो चिटिक्कै पारेर आएको छ, एसिपी डिजाइनमा छ, कहाँ एउटा माइतीघरमा छ, एउटा तिनकुनेमा छ, एउटा चाहिँ कालीमाटीमा छ हेर्नुहोस्। कहाँ देख्नुहुन्छ अन्त होडिङ बोर्ड काठमाडौँमा छैन नि।
त्यस्ता विज्ञापनहरू अब निर्माण गर्दा अथवा त्यो प्रचार सामग्रीहरू बनाउँदाखेरि चाहिँ अब सरले भन्नुभएको थियो कि अक्षरको साइज कत्रो बनाउने होइन, त्यो होर्डिङ बोर्डकै साइज अथवा विज्ञापनकै त्यो प्लेट पम्पलेटको साइज कत्रो बनाउने भनेर चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने निकाय तपाईँहरूको छ कि छैन?
त्यो छ, हाम्रो पनि छ, नगरपालिकाको पनि छ। नगरपालिकाले आफै गरिरहेको छ कि त्यो काम। नगरपालिका आफ्नो चाहिँ उनीहरूको एकदम स्पष्ट नीति पनि छ। नीति ठुलो कुरो हुँदो रहेछ कि यहाँनिर मान्छे जब तपाईँको त्यो नियतै खराब भएपछि नीतिले के गरेको छ हेर्नुहोस्।
हजुर
आज हेर्नुहोस्, सर्वोच्च अदालतले एक नम्बरमा के भन्न निर्देशन दिएको छ भने सार्वजनिक स्थलहरूमा भएका पर्चा पम्पलेट सबै हटाऊ, त्यसपछि अनाधिकृतलाई व्यवस्थित गर भनेको छ, राइट?
हजुर
नीति त प्रष्ट छ हेर्नुहोस्। गृह मन्त्रालयले जुन निर्देशन दिनुभएको छ होइन, त्यसमा नीति प्रष्ट छ हेर्नुहोस्, सफा गर होइन। जुन टुरिज्म इयर आउँदैछ 2020लाई, त्यो पर्यटन सरकारवालाले पनि तपाईँको एकदम राम्रो नीति पेस गरेको छ हेर्नुहोस्, त्यसमा त हामी सबैजना सहमत छौँ क्या। तर यहाँनिर भइदियो के भन्नुहुन्छ भने 97.5%लाई चाहिँ उनीहरूले बचाएर राखिरहेछ हेर्नुहोस्, किन बचाएको छ थाहा छैन। 2.5%लाई उसले टार्गेट गरेको छ। प्रचार पनि त्यसैबाट भइरहेछ। भोलि मलाई लाग्छ उहाँहरूको प्रमोसन पनि त्यसैबाट हुन्छ हेर्नुहोस्, चर्चित पनि त्यहीँ हुनुभएको छ। फिल्मको सुटिङ गर्नुहुन्छ, तपाईँ पत्याउनुहुन्छ, टेलिभिजनहरू बोलाउनुहुन्छ, त्यसपछि फिल्मको सुटिङ गर्नुहुन्छ, काम देखाए जस्तो नि भयो। एउटा मैले अस्ति भरे एउटा साउथ इन्डियन मुभी हेरेको छु, त्यो म घटना ठ्याक्कै जोडिदिन्छु। त्यो गाउँमा यति अत्याचार हुन्छ हेर्नु, गाउँले बारम्बार गएर मुख्यमन्त्रीलाई कम्प्लेन गर्नुहुन्छ कि मुख्यमन्त्रीले कम्प्लेन गर्दा मुख्यमन्त्रीले के गर्नुहुन्छ, एउटा पुलिसको अफिसर बोलाउनुहुन्छ, गाउँलेहरूबाट धेरै अब्जेक्सन आयो, उहाँहरू धेरै अन्यायमा पऱ्यो, मलाई फेरि अर्कोपल्ट चुनाव लड्नु छ, यो चाहिँ के हो एकचोटि बुझेर आउँछु भन्नुहुन्छ। अनि त्यो पुलिसको अफिसर जानुहुन्छ, अनि गाउँकोमा एउटा माफिया हुन्छ कि जसले सताउँछ त्यो गाउँलेहरूलाई होइन, त्यहाँनिर सताउने एउटा त्यो माफियाले ठ्याक्क पुलिससँग साँठगाँठ गर्छ, पुलिसलाई 2-4 करोड दिन्छ, अनि गाउँलेहरूलाई सबैलाई भोट दिन्छ क्या, उसले मारिदिन्छ हेर्नुहोस्। अनि पछि के हो, 2-3 महिना पछाडि मुख्यमन्त्री पनि मक्क पर्नुहुन्छ, ल कम्प्लेनै आएन अब त, यो त गजब भएछ, यो पुलिस पनि गजबको रहेछ हेर्नुहोस् भन। पछि चाहिँ त्यो गाउँलेहरू मरिसक्यो, पुलिसको नि प्रमोसन, मुख्यमन्त्रीले नै अर्को चुनाव जित्नुहुन्छ क्या। यो अभ्यास यही हो हेर्नुहोस्।
हजुर
नीति एउटा बन्छ, निर्देशन एउटा हुन्छ, एउटा मनसायले हुन्छ, तर कार्यान्वयन पक्षमा कार्यान्वयन पक्ष नै तपाईँको त्यो भित्र सफा नभएपछि हेर्नुहोस् त्यहाँबाट खराब हुँदो रहेछ हेर्नुहोस्।
हजुर
अनि ब्रिफिङ गर्ने बेला उल्टा उल्टा गरिन्छ, हामी होडिङ बोर्ड नियन्त्रण गऱ्यौँ भन्ने छ हेर्नु, कहीँ नियन्त्रण भएको छ तपाईँ देख्नु भएको छ?
एउटा हामीले आज पनि के भन्यो, हाम्रो त्यो 35वटा त हटायो फोड्यौँ, त तिमीले एउटा सार्वजनिक स्थलको केही भत्काएको देख्नु भएको छ? बस स्टप एउटा फोडिएको छ, एउटा बिजुलीको पोलको हटाइएको छ, होइन? कहीँ पनि हटाइएको छैन नि त। त्यो ट्राफिक बिट एउटा हटाइएको छ, हटाइएको छैन नि। हामीले के भनिरहेको छौँ भने सबै हटाऊ, त्यो चाहिँ नयाँ नीति राम्रो बनाऊ भनेको छौँ।
तपाईँहरूको भनाइ चाहिँ अब विभेद भयो, अब व्यवसायीहरूलाई पनि अब सीमित व्यवसायीहरूलाई टार्गेट गरियो, अब आफूलाई फाइदा हुनेलाई चाहिँ अलिकति प्रमोट गरेर चाहिँ हटाउन नहटाए पनि हुन्छ भन्ने नियम बन्यो भन्नु खोज्नु।
एकदमै त्यो त छँदैछ। हेर्नुहोस्, विभेद भन्दा पनि यो अझै के छ भन्दा सहर झन्झन कुरूप भयो क्या, मारमा चाहिँ हामी पर्ने, सहरलाई झन्झन कुरूप बनाउने, अनि सरोकारवालाले मुद्दा हाले हाले गर्ने, सरोकारवालाले निर्देशन दिएको दिएकै गर्ने, अनि गृह मन्त्रालयले अथवा चाहिँ सरोकारवालाले निर्देशन गरे गरे गर्ने, अनि तल झन्झन कुरूप बनाउँदै जाने।
हजुर।
हामीले त सहर त सफा हुनुपर्छ। म एक नम्बरमा हेर्नुहोस्, म सहरमा हरेक नगरपालिकामा कराउने मान्छे मै हो हेर्नुहोस् है। के के नियन्त्रण गर्नुपर्छ गर, बरु हामी व्यवसाय गर्छौँ तर सहर ब्युटिफिकेसन हुनु पऱ्यो क्या। सहरको ब्युटिफिकेसन भनेको फेरि तपाईँ त्यो खालि त्यो भित्तामा भएको चाहिँ स्टिकर उकार मात्रै ब्युटिफिकेसन हुँदैन, के के चाहिन्छ त्यो गर्नु पऱ्यो, नीति बनाउनु पऱ्यो कि ए बाबा, होइन त।
हजुर। हजुर।
तपाईँको चाहिँ त्यो अचम्मको खेल हेर्नुहोस् न, हुँदा हुँदा पुलिस बिट्ने बस्ने, पुलिस ट्राफिक बस्ने, त्यहाँ त ट्राफिकका म्यासेजहरू हुनुपर्ने, टोपीमा लगेर विज्ञापन झुन्डाइएको छ। अनि भन्ने बेलामा चाहिँ होडिङ बोर्ड हटाइया भन्ने छ, होडिङ बोर्ड हटाए पनि होइन। फोड्ने बेलामा दुई तिनवटा व्यवसायका चाहिँ जसले मापदण्ड पुरा छ, नगरपालिकाले जुन तपाईँले अघि भन्नुभयो त्यो मापदण्डभित्रै बसेर फोडिएको छ, त्यो कन्ट्रोल हुनु पऱ्यो, स्पष्ट नीति ल्याउनु पऱ्यो कि बाहिर। भोलि यो पछाडि अर्कोमा हामी कहाँ जाने, कस्तोमा जाने, राम्रोमा जाने कि नराम्रोमा जाने कि, त्यो सरले भने जस्तै विज्ञहरूको चाहिँ एउटा कमिटी बनाउनु पऱ्यो, त्यहाँनिर हामी जस्तोलाई राख्नु पऱ्यो। अन्तर्राष्ट्रियमा कस्तो खालको अभ्यास भएको छ होइन। डिजिटल भनेको त यो जुन मुखले भनेर हुने कुरा होइन हेर्नुहोस्, यो भयावह छ हेर्नुहोस्। एउटा एउटा ल्याएर इन्स्टल गर्दाखेरि तपाईँको 3 देखि 4 करोड लाग्छ हेर्नुहोस्। अनि त्यसले यति भोलि फेरि लाइट यति फाल्छ, अनि भोलि ट्राफिकको टाउको दुख्ला, अनि कोही दुर्घटनामा पर्ला।
हजुर।
अहिलेसम्म त तपाईँको आउटडोर विज्ञापन बनाउनेको होर्डिङले नै भन्नु अहिलेसम्म मान्छे मरेको छैन, भोलि त्यो ट्राफिकले त्यो लाइट फालेपछि भोलि मरिहाल्यो नि, ल यो पनि काम लाग्ने रहेछ भनेर त्यो त त्यो हुन्छ नि। ल यो पल्युसनलाई कन्ट्रोल नगर्ने हेर्नुहोस्, इन्जिन बनाउनुतिर नजाने, त्यो पेट्रोलियम पदार्थलाई चाहिँ प्युरिफाई नगर्ने होइन, अनि इलेक्ट्रिसिटीमा चाहिँ नजाने, अनि यो ल यो गाडीले चाहिँ धुवा फाल्दो रहेछ पोल्युसन भयो भने चाहिँ गाडी नै प्रतिबन्ध लाउने, मोटरसाइकल प्रतिबन्ध लाउने, यो कस्तो अनभिज्ञता छ क्या हाम्रो राज्यमा, ल भन्नुहोस् न,
सबैको सहमतिमा अब नीति नियम आउनु पर्यो, नीति नियम लिएर आउँदाखेरि पनि तपाईँहरूको भनाइ।
यो कस्तो अनभिज्ञता। हामीले के भन्छौँ भने ब्युटिफिकेसनमा के के अरू चिजहरू छन्, मलाई भन्दा धेरै त सरलाई धेरै थाहा हुन्छ यो विषयमा।
हजुर। हजुर।
सहरी पूर्वाधार ब्युटिफिकेसनमा के के पर्छन्, रुख रोप्नु पर्यो, रुख पनि कसरी रोपिन्छ भन्नुहुन्छ भने तपाईँले हेर्नु होला, खालि त्यो विदेशी पाहुना आउँदा र ओलीको चाहिँ अथवा हाम्रो सरकारका प्रमुखहरूको विशेष कार्यक्रम हुँदा मात्रै रुख रोपिन्छ, गमला रोपिन्छ। योभन्दा लाजमर्दो केही हुन्छ भने यो त लाजको मर्दो स्थिति हो नि।
हजुर।
अब हामीलाई चाहिँ होडिङ बोर्ड, यो व्यवसायले गरेको चाहिँ होडिङ बोर्ड चाहिँ भएन कुरूप भयो भनिन्छ। अब रातारात यति होडिङ बोर्ड हालिन्छ हेर्नु सार्वजनिक स्थलमा, यति कुरूप बनाइन्छ होइन।
हजुर।
अब त्यसो हामीले त बरु व्यक्तिको कम्पाउन्डभित्र राखेको छौँ, उहाँहरूले त आएर त्यो चोकमै क्या, त्यो जहाँनिर पुलिस छ जहाँनिर चाहिँ त्यो विदेशी आएको गेस्ट नै ठोक्किने गरी हालिदिन्छ यहाँ त हेर्नुहोस्। मैले देखेको घटनै हो हेर्नु। अस्ति कुन चाहिँ हाम्रो विदेशी जिसिनपिङको पालामा हो कसको पालामा हो, सोल्टी मोडबाट तपाईँको सोल्टी होटलबाट त्यो पाहुनालाई गेस्ट गरेर ट्राफिक नै दुर्घटना परेर झन्डै उहाँ दुर्घटना भयानक दुर्घटना पऱ्यो क्या, जसले त्यो स्कर्टिङ गरिरहेको छ, स्कर्टिङ ट्राफिकै तपाईँको मोटरसाइकल दुर्घटना भयो।
हजुर।
त्यो किन भयो भन्नुहुन्छ भने त्यो अरू कारणले होइन हेर्नुहोस्, त्यो रोडमा त यति लगेर त्यो गिटी बालुवा छोडिदिएको थियो, त्यो रोड लिप्ने बहानामा जुन रोड मेन्टेन गर्ने भन्छ तर त्यो मेन्टेन हुँदैन यहाँनिर हेर्नुहोस्। त्यो एकदम थर्ड ग्रेडको चाहिँ तपाईँको केमिकल लगाएर अथवा त्यो मटेरियल लगाएर त्यहाँ रोड लिन्छ, त्यो गिटी छरिदिन्छ अनि त्यो ट्राफिक नै पल्टियो।
हजुर।
अब त्यो त्यस्ता खालका अभ्यासहरू छन् हेर्नुहोस्। भन्ने बेलामा होर्डिङले कुरूप बनायो भने अहिलेसम्म होर्डिङले कुरूप बनाएको होइन हेर्नुहोस्, नीति नियमले कुरूप बनाएको छ, त्यसलाई व्यवस्थित नहुनाले कुरूप भएको हो क्या।
हजुर।
कुरूप हुने भए त दिल्लीको इन्टरनेसनल एयरपोर्टमा बोर्ड, विज्ञापन बोर्ड छ भने डिजिटल पनि होइन, यस्तै लाइट बोर्ड छ, तर त्यसलाई व्यवस्थित चिटिक्क पारेर त्यसले सुन्दरता पनि प्रकट गरेको छ हेर्नुहोस्।
यतिखेर म किशोरजीकोमा आएँ। अब जस्तो हामीले अघि उदाहरण पनि दियौँ, काठमाडौँको लागि काठमाडौँको त्रिपुरेश्वरको अब यो वर्ल्ड ट्रेड सेन्टरमा जुन अहिले नयाँ डिजिटल होर्डिङ बोर्ड राखिएको छ, त्यसले अब दुर्घटना निम्त्याउन लाग्यो भनेर स्वयं ट्राफिकहरू पनि गुनासो गरिरहेका छन्, सर्वसाधारणको पनि गुनासो आइरहेको छ। अब महानगरपालिकाले यस्तै प्रकारका डिजिटल होर्डिङ बोर्डहरू लिएर आउने अभियान पनि सुरु गरेको छ। अहिले भएका नियम विपरीत रहेका र अब केही अब नियमसङ्गत रहेका पनि अब त्यस्ता विज्ञापनहरू चाहिँ हटाउनुपर्छ भनेरै लागेको अवस्था छ महानगर चाहिँ यतिखेर होइन। अब त्यसले डिजिटल बोर्डको नाममा चाहिँ त्यो नियम उल्लङ्घन भएन त, दुर्घटना निम्ताउन सक्छ त्यस्ता प्रकारका होर्डिङ बोर्डहरू बजारमा धेरै आए भने त होइन, के भन्नुहुन्छ यसमा?
दुर्घटना होइन, त्यो चिज आफैमा खराब चिज चाहिँ होइन, त्यसको प्रयोग चाहिँ अब ठिक किसिमबाट गरेन भने त्यसबाट खराबी हुने हो। त्यो भने के हो त भन्दाखेरि त्यसले त्यहाँ कस्तो कन्टेन्टहरू त्यहाँ चाहिँ प्रस्तुत गरिन्छ त्यो हामीले हेर्नुपर्छ। दोस्रो कुरा चाहिँ त्यसले चाहिँ फाल्ने विकिरणहरू, जुन त्यसले विकिरणहरू फाल्छ, लाइट फाल्छ, त्यो लाइटको असर के छ भनेर हामीले त अध्ययन गरेका छैनौँ, त्यो अध्ययन गर्न सकिन्छ नि।
हजुर।
त्यसको लाइटले हाम्रो असर के गर्छ, विशेष गरी त्यहाँ उभिने ट्राफिक प्रहरीलाई अथवा गाडी चालकलाई आँखामा कस्तो पर्छ त्यो कुरा हामी हेर्न सक्छौँ।
हजुर।
त्यसमा त्यसलाई त्यो कम गर्न सकिन्छ, त्यसको चाहिँ लाइटको जुन मात्रालाई कम गर्न सकिन्छ है। त्यसकारण यो प्रविधिबाट त्यसलाई मिलाउन नसकिने होइन, किनभने अब अहिलेको आधुनिक प्रविधिबाट हामी टाढा त रहन सक्दैनौँ। अहिलेको अब चाहिँ पहिले जस्तो चाहिँ अब चाहिँ कागजका चाहिँ भनौँ न बोर्डमा कागज चाहिँ टाँसेर विज्ञापन गर्ने जमाना त छैन, अब त डिजिटल युग छ अहिले।
हजुर।
त्यो डिजिटल युगमा त यी सबै चाहिँ त त्यसलाई चाहिँ हामीले ठाउँ अनुसारको कुन ठाउँमा कुन तरिकाले त्यसलाई प्रस्तुत गर्ने त्यता जानुपर्ने हुन्छ। त्यस कारण अब हामीले चाहिँ कस्तो भने त्यो ट्राफिक प्रहरीले जुन दाबी गरेको छ त्यहाँ चाहिँ त्यसले चाहिँ असर गर्यो भन्ने कुरा चाहिँ अब त्यो दाबी मात्रै गरेर भएन, त्यसको चाहिँ अब प्रमाण पनि चाहियो, त्यसको चाहिँ डाटा चाहियो कि त्यो डाटाले बोल्नु पऱ्यो नि त। कसैलाई मन पर्ला कसैलाई मन नपर्ला। अस्ति अब यो साउथ एसियन गेम हुँदाखेरि त्यहाँ भएका चाहिँ धेरै कुरा मलाई असाध्यै मन पऱ्यो, आफै आफै गाडी चलाउँदा एकछिन बस्दाखेरि पनि रमाइलो लाग्यो त्यो। अब मलाई त रमाइलो लाग्यो, अब मलाई रमाइलो लाग्यो भने सबैलाई रमाइलो लाग्ने चाहिँ छैन नि। त्यस कारणले त्यसको चाहिँ असर चालकहरूमा के परेको छ, ट्राफिक प्रहरीले के परेको छ, हाम्रो इन्जिनियरिङ अध्ययन संस्थानबाट हामीले चाहिँ अध्ययन गराउन सक्छौँ र त्यो प्रमाणित हुनु पर्यो है। त्यसमा यी नयाँ नयाँ प्रविधिहरूमा सुरु सुरुमा हामीलाई असहज चाहिँ महसुस हुनसक्छ, तर त्यो असहजतालाई हामीले चाहिँ कति कुरालाई व्यवस्थित गरेर त्यसलाई सहज पनि बनाउन सक्छौँ। र त्यसको कन्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ कि त्यहाँ कुन कुरा प्रस्तुत गर्ने हो,
हजुर।
उत्तेजनात्मक कुराहरू मान्छेलाई चाहिँ अलिकति ज्यादा चाहिँ त्यो भनौँ न आँखालाई नै असर पार्ने कुराहरूमा चाहिँ गर्न थाल्यो भने त्यसले चाहिँ साँच्चैकै दुर्घटना चाहिँ निम्त्याउँछ। त्यसले गर्दाखेरि यो अहिले सबै समस्या के छ भन्दाखेरि कुन चिज कहाँ कसरी राख्ने भन्नेमा अलिकति हाम्रो सोच पुगेको छैन। हुनसक्छ हामी भर्खर भर्खर नयाँ कुरा सिक्दै पनि छौँ, त्यस कारणले कोही पनि यसमा विज्ञ नहुन सक्छन् है।
हजुर।
त्यस कारणले त्यो अब यो समस्या पहिले काठमाडौँमा कहिले आएन नि त, अहिले यो इस्यु त 2-4 वर्ष यता आएको त हो नि।
हजुर।
जब यो चाहिँ अनेक प्रविधिहरू आउन थाले, बोर्डहरू आउन थाले, यसका चाहिँ आवश्यकता महसुस भए, राजस्व उठ्न थाले, अनि मात्र यो इस्यु आएको त हो नि।
हजुर।
नभए
अब यो डिजिटल बोर्डको नियम चाहिँ कस्तो छ त? कस्तो प्रकारको डिजिटल बोर्ड राख्न जरुरी छ त?
होइन, डिजिटल बोर्डहरू चाहिँ मुख्य कुरा त्यसको चाहिँ कस्तो भने साइज ठिक हुनु पर्यो। धेरै ठुल्ठुला पछाडिको हाम्रा चाहिँ हिमालय छेक्ने गरेर कुनै दृश्य नै छेक्ने गरेर त्यो राख्नु चाहिँ भएन, धेरै ठुलो गर्नु भएन।
हजुर।
त्यसको साइजहरूको बारेमा अहिले चाहिँ मलाई जानकारी छ कि इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसमा यो अर्बन प्लानिङको एकजना स्टुडेन्टले काठमाडौँको यो होर्डिङ बोर्डको साइन बोर्डको अध्ययनै गरेको छ, एउटा थेसिसै छ, त्यहाँ लाइब्रेरीमा गएर हेर्न सकिन्छ के गर्दा व्यवस्थित, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने पनि छ।
हजुर।
अब यस्ता अध्ययनका हाम्रा प्रतिवेदनहरू हामी दराजमा राख्छौँ, अध्ययन गर्दैनौँ, अनि हामी त्यत्तिकै चाहिँ अन्दाजको भरमा मापदण्ड बनाउँछौँ, अनि समस्या त्यहाँ परेको।
हजुर। हजुर। म यतिखेर किशोरजीकोमा आएँ। अब यो ठुला कृष्णजीकोमा आएँ। ठुला होडिङ बोर्ड, अब रङ्गी बिरङ्गी विज्ञापन होइन, यो अब अनेकौँ पसलमा झन्ड्याएका साइनबोर्डले कुरूप बनेको छ सहर, हामीले अघि पनि चर्चा गऱ्यौँ। अब देशको राजधानी काठमाडौँ, अब यो काठमाडौँलाई होर्डिङ बोर्डहरूले नै छोपेर कुरूप बनाएको अवस्था छ। तपाईँहरू अब यी ससाना विज्ञापनदेखि लिएर होर्डिङ बोर्डहरू हटाउन चाहिँ मन्जुर हुनुहुन्छ कि हुनुहुन्न त? अब खास तपाईँहरूको मुख्य समस्या चाहिँ के हो त त्यसो भए?
यो बारम्बार रिपिट हुने क्वेसन र बारम्बार दिने एन्सरमै पऱ्यो कि यो पनि। तपाईँ कस्तो छ भन्नुहुन्छ भने हामीले सहरी सुन्दरताको लागि हामी बाधक चाहिँ होइनौँ क्या, स्पष्ट हुनुहोस्। र हामीले एकदम सहरी सुन्दरतालाई नै कुरूपता हुने गरी होर्डिङ राख्ने पक्षमा पनि छैनौँ, राखेको पनि छैनौँ।
हजुर।
प्रचार मात्रै गलत हो हेर्नुहोस् है, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने सरले भने जस्तै डिजिटल प्रविधिमा नै हामी जान रेडी छौँ, हामीलाई के आपत्ति छ डिजिटलमा जान, होइन? सक्छौँ जान्छौँ, सक्दैनौँ हामी अरू व्यवसाय सुरु गर्छौँ। तर त्यो डिजिटलमा जानको लागि पनि त पहिला त्यसको लागि त पूर्वाधार रेडी हुनु पऱ्यो नि त तपाईँले। जस्तो मैले भल्यान मलाई चाहिँ मेरो चाहिँ डिजिटलमा गएँ अरे म, तर सहरको स्थिति जस्ताको तस्तै रह्यो, पुरानै टेक्नोलोजीमा बाँकी सहरलाई राख्ने, 97% चाहिँ पुरानै स्थितिमा राख्ने, अहिले भएको जुन सार्वजनिक स्थलहरूमा भएका विज्ञापनहरू नहटाउने, तर एकजनालाई अथवा दुईजनालाई ल तिमी चाहिँ डिजिटलमा जाऊ भन्नुभयो भने डिजिटलको त प्रविधि भेरी एक्सपेन्सिभ हेर्नुहोस्, हाम्रो नेपाली मार्केटले पर्चेस गर्न गाह्रो छ।
हजुर।
जबसम्म विकल्प रहन्छ त्यहाँनिर हाम्रो नेपाली कम्पनीहरूले त डिजिटल प्रविधि किन्न पनि सक्दैन हेर्नुहोस्।
डिजिटल प्रविधिमा जाँदा बित्तिकै त्यसको चाहिँ प्राइस नै तपाईँको 10 टाइम्स 20 टाइम्स मोर भएर आउँछ कि। तपाईँको आज एक स्क्वायर फिटको चाहिँ ग्लो साइन बोर्ड तपाईँको 1000 रुपियाँ स्क्वायर फिट पर्छ भने डिजिटलमा जाँदा त 20,000 रुपियाँ स्क्वायर फिट पर्छ हेर्नुहोस् मिनिमम है।
हजुर।
त्यसो अलि राम्रो खालको प्रविधि ल्याउनु पऱ्यो होइन भने त्यो मार्केटलाई तयार गर्नलाई त पहिला सरकारले अथवा नगरपालिकाहरूले त्यसको अध्ययन गरिदिनु पऱ्यो नि त, सबैलाई खाली गर्नु पऱ्यो कि पहिला। विकल्प नभएपछि त हेर्नुहोस् जुन कम्पनीले सक्ने कम्पनी त डिजिटलमा जानुहुन्छ, हामी पनि जान्छौँ नि। बजारको मार्केट जे छ, बजारको डिमान्ड जे छ त्यो अनुसार त हामीलाई त जानै पर्छ हेर्नुहोस्, हामी नजाने भन्ने होइन हेर्नुहोस्। तर त्यसको लागि पहिला सबै हटाउनु पऱ्यो नि त। तपाईँले 95% विकल्प छोडिदियो, 97% विकल्प छोडेपछि त डिजिटल मैले एक्लै ल्याएर एक ठाउँमा राखेर त भएन हेर्नुहोस्। आज हेर्नुहोस् वर्ल्ड ट्रेडमा त बिकिरहेको स्थिति छैन नि त्यो त अझै उस्तै पर्ने त त्यो हेर्नुहोस्। अब व्यापारीको भित्रको मजबुती त कस्तो छ हेर्नुहोस्, मलाई थाहा छैन। हामी जस्तो व्यापारी हुने हो भने त त्यो त उहिले नै त्यो कम्प्लिट भइसक्यो उहाँको बिजनेस सारा, उहाँ त हिँड्नुपर्छ हेर्नुहोस् मागेर।
भनेपछि महँगो पर्छ भन्न खोज्नुभयो, यो सबैले गर्न सक्दैनन्।
आजभन्दा 2 वर्ष त्यो महँगो पनि पर्छ, जबसम्म अरू विकल्पहरू रहन्छ नि तबसम्म त्यो टेक्नोलोजीमा जान गाह्रो छ कि। पहिला त्यो विकल्पहरू सबै खाली गरिदिनु पर्यो, त्यसपछि नीति नियम सरले भनेको त नीति नियम बनाउनु पर्यो, कहाँनिर कत्रो साइजको राख्ने होइन, त्यसलाई तयारी गर्नु पऱ्यो कि पहिला। बिना तयारी त्यो यो त तपाईँको यो खालि प्रचार मात्रै गरेर भएन कि, आफू पब्लिसिटी भएर आफू होला एक दुईजनाको प्रमोसन होला, मैले यत्रो काम गरेर देखाइदिएँ भन्ने होला, भ्रम होला, त्यो भ्रममा पार्नु भएन कि जनतालाई। जनतालाई त स्पष्ट पारिदिनु पऱ्यो, ल हामीले यो यो पूर्वाधार तयार गऱ्यौँ, यो पुरानो विकल्पहरूलाई यहाँ यहाँबाट यसरी हटाउँदैछौँ होइन।
हजुर।
सार्वजनिक स्थलहरू पहिला नम्बर 1 त सार्वजनिक स्थलहरूलाई खाली गरिदिनु पऱ्यो बाबा, सार्वजनिक स्थलहरू खाली गर्नु पऱ्यो क्या। सार्वजनिक स्थलमा जनतालाई जहाँ पनि त्यहाँ 5 मिनट दुर्घटना हुने गरी त्यहाँ विज्ञापन गर्न छुट दिने, अनि एक दुईजना व्यापारीलाई तिमी डिजिटलमा जाऊ भनिदिने। तपाईँ 4 वर्ष अगाडि एउटा अभ्यास भएको छ हेर्नु, जो जुन व्यवसायले यो काठमाडौँ मलमा डिजिटल लगाउनु भएको छ, उहाँले एकैचोटि 3 ठाउँमा डिजिटल लगाउनु भएको, एउटा जाउलाखेल चोकमा, एउटा चाहिँ तपाईँको अर्को दुईवटा चाहिँ तपाईँको लगन खेलको एउटा सञ्चय कोषको जुन बिल्डिङ छ त्यहाँनिर लगाउनु भयो।
हजुर। हजुर।
त्यो मिनिमम 3-4 करोड उहाँले खर्च गर्नुभयो, क्याल्डोन भन्ने कम्पनी हो हेर्नुहोस् त्यो।
हजुर। हजुर।
तर अब यो बिजुलीको पोलमा पनि नगरपालिकाले छुट दियो, बस स्टपमा छुट दियो, पुलिस बिटमा छुट दियो, अनि यो घरका चाहिँ एकदम झ्यालहरू छोप्ने अनि एकदम अनाधिकृत रूपमा चाहिँ अव्यवस्थित रूपमा त्यहाँनिर पनि विज्ञापन गरेर छुट दियो। दिइसके पछाडि व्यापारीले चाहिँ तपाईँको जहाँनिर तपाईँको 1000 रुपियाँ स्क्वायर फिटको विज्ञापन किन्न पाइन्छ भने उसले चाहिँ 20,000को स्क्वायर फिटको विज्ञापन किन्छ र भने, अनि त्यो बिक्री भएन हेर्नुहोस्।
हजुर।
3 वर्ष राखेर उहाँले अहिले त निकालेर फालेर उता बुटोलतिर लिएर जानुभयो। यो स्थिति त छ नि, यो त भयावह स्थिति हो नि त। भएन सबै हरेक पटक नीति नियम बनाउने अनि ल्याएर लगानी गराइदिने अनि यस्तै मान्छेलाई चाहिँ तपाईँको घरबास उठाइदिने, त्यो त भएन नि।
हजुर।
त्यो कहिलेसम्म चल्छ त्यो?
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ।
त्यसको लागि त त्यो व्यवस्थित गर्न त दीर्घकालीन एटलिस्ट तपाईँको 5 देखि 10 वर्षलाई त्यो दीर्घकालीन हुनु पऱ्यो क्या।
हजुर। हजुर।
10 वर्ष पछि नयाँ टेक्नोलोजी, ल हामी 10 वर्ष पछाडि फेरि नयाँ टेक्नोलोजी आयो, अन्तर्राष्ट्रिय स्तरमा यो यो अभ्यास भयो, अब हामी यसमा जाउँ भन्न सक्नु, त्यसको अभ्यास गर्नु पऱ्यो कि। यो कस्तो छ भने नि आज नीति नियम बनायो दुई तिनजना विज्ञहरू राख्दैन, सरहरूलाई राख्दैन, हामीलाई राख्दैन हेर्नुहोस्। नगरपालिका दुई चारजना जम्मा हुन्छ हेर्नुहोस् है, दुई चारजना, अनि उहाँहरूलाई थाहा पनि छैन विज्ञापन भने के पनि थाहा छैन, अन्तर्राष्ट्रिय स्तरको चाहिँ टेक्नोलोजी पनि थाहा छैन उहाँलाई।
हजुर।
अनि त्यसले भल्यान यहाँ अभ्यास भइसकेपछि त्यसले ल्याउने स्थिति के हो त्यो पनि थाहा छैन, बिक्छ कि बिक्दैन मार्केटमा त्यो पनि थाहा छैन हेर्नुहोस्, हाम्रो मार्केटले किन्न सक्छ कि सक्दैन त्यो पनि थाहा छैन हेर्नुहोस् होइन। पर्चेज क्यापेसिटी हुन्छ नि त मेन त, पर्चेज बजार अनुसारको अभ्यास हुनु पऱ्यो। अनि त्यो केही अध्ययन नगरिकन उहाँ नियम बनाउनुहुन्छ, इन्भेस्ट गराइदिनुहुन्छ, अनि फेरि ल राज्यले यस्तो भन्यो यो कुरूपता आयो भन्छ, फेरि भत्काइदिनुहुन्छ, त्यो कहिलेसम्म हुन्छ यो?
म एकैछिनमा आएँ किशोरजीकोमा यतिखेर। हजुर, किशोरजीलाई मैले प्रश्न गर्न चाहेँ, अब सडक सुन्दरता पनि अब नहराउने होइन, व्यवसायले पनि विज्ञापन गर्न पाउने तरिकाले अब कसरी अगाडि बढ्नु पर्ला त? हामी अन्त्यमा आइसकेका छौँ, त्यही भएर छोटोमा।
यो के छ भने पहिलो कुरा चाहिँ अब कुन ठाउँमा विज्ञापन गर्न दिने कुन ठाउँमा नदिने त्यो स्पष्ट हुनु पर्यो।
हजुर। हजुर।
अन्धाधुन्द जहाँ मन लाग्यो त्यहाँ विज्ञापन गर्न पाइँदैन है, त्यसको एउटा चाहिँ हामीले रेस्ट्रिक्सन राख्नु पर्यो।
हजुर।
विज्ञापन गर्न लायक ठाउँहरू चाहिँ पहिचान गरेर त्यहाँ त्यहाँ चाहिँ उहाँ निजी व्यवसायहरूलाई ल यहाँ तिमीहरूले विज्ञापन गर, बरु त्यसको लागि उहाँले टेन्डरै गरे भइहाल्यो नि त। यहाँ यो साइजको होडिङ बोर्ड राख्नको लागि उहाँले टेन्डर गरे भइहाल्यो, उहाँहरू टेन्डरमा आउनुहुन्छ, जसले बढी कबल गर्नु उहाँले पाउनुहुन्छ, तर त्यसको मापदण्ड नगरपालिकाले तोक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब त्यसको डिजाइनमा, त्यो जुन होडिङ बोर्ड अथवा साइन बोर्डको डिजाइनमा पनि त्यो डिजाइनकर्ताहरू हुन्छ नि, डिजाइनरहरूले पनि अलिकति विचार गर्नु पर्यो कि त्यो डिजाइन कुन घरमा कुन ठाउँमा कस्तो डिजाइन उपयुक्त हुन्छ।
हजुर।
किनभने म यो आर्किटेक्चरको विद्यार्थी भएको हुनाले घरको कुन चाहिँ भागमा कत्रो चाहिँ त्यो विज्ञापन झुन्ड्याउन मिल्छ भनेको त्यहाँको डिजाइन गर्ने आर्किटेक्टले भन्न सक्छ, त्यो अरूले भन्ने होइन, उसले ठाउँ छुट्याएको हुन्छ। एयरपोर्टहरूमा पनि कुन ठाउँ कुन भित्तामा चाहिँ विज्ञापन झुन्ड्याउँदा राम्रो हुन्छ, त्यो आकर्षक हुन्छ, त्यो आकर्षण थप्नको लागि गर्ने हो नि।
त्यस कारण त्यो कुरा चाहिँ डिजाइनर अथवा आर्किटेक्टहरूले विचार गर्ने कुरा हो है। त्यो आर्किटेक्टले तोकेको ठाउँमा अथवा अर्बन प्लानरहरूले चाहिँ सहरका विभिन्न चाहिँ लोकेसनहरू जहाँ जहाँ तोक्छन् तोकेको ठाउँमा त्यहाँनिर गएर चाहिँ अनि व्यवसायीले विज्ञापन लगाउने हो। त्यो हाम्रो भएको छैन। किनभनेदेखि अहिले साँच्चै भन्यो भने चाहिँ लोकेसन चाहिँ कसले तोक्छ त भन्दा लोकेसन त व्यवसायीले तोकिरहेको छ। अहिले व्यवसायीले यसो हेर्छन् यो ठाउँ गजब छ, यसमा राम्रो हुन्छ भनेर उहाँले त्यो ठाउँको लागि माग गर्नुहुन्छ अनि सम्भवतः नगरपालिकाले हुन्छ भनेर अब राजस्व चाहिँ दिएपछि हुन्छ भनिदिन्छ, त्यतिले पुग्दैन। यो चाहिँ के भने यो चाहिँ यो अर्बन प्लानरहरूले, सहरी योजनाकारहरूले गर्ने र भवनभित्र हो, भवनको कुनै खण्डमा हो भने त्यो आर्किटेक्टले गर्ने हो, त्योभन्दा बाहेक अरूले गर्न पाइँदैन।
हजुर हजुर हजुर। अब अन्त्यमा आइसकेका छौँ हामी होइन, अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ कृष्णजी? एकदम छोटो समय छ।
अब छोटोमा त सबै चिजहरू आइसकेको छ। अब त्यही हो, हामीले सरले भने जस्तै एउटा निश्चित मापदण्ड बनाउनु पर्यो नगरपालिकाले होइन।
हजुर
अनि एउटा राज्यले चाहिँ आम जनता अथवा उपभोक्ताहरूको चाहिँ सूचित हुने त्यो अधिकार पनि हनन हुनु भएन र हामी व्यवसायहरूले पनि व्यवसाय गरेर खान पाउने राइटलाई पनि एकदम सुरक्षित हुनु पर्यो।
हजुर
अनि मापदण्डहरू बनाउँदाखेरि एउटा विज्ञ रूपमा विज्ञहरू हुन्छ नि, हामीलाई यो विषयमा थाहा छ कि, अनि हामीलाई पनि एउटा इन्भल्भ गराएर एउटा नीति नियमहरू स्पष्ट बनाइदिनु पर्यो। भोलि अनि यो चलखेल नहोस् कि, अनि यसले कुरूपता पनि नल्याओस् प्लस चलखेल पनि नहोस्, यस्तो खालको नीति हामीले माग गरिरहेछौँ होइन।
हजुर।
सँगसँगै सहरको पनि सुन्दरता आओस्। आज हामीले राम्रो ठाउँमा यसले व्यवस्थित भएको भए त हामीले यो पर्यटन वर्षको त हामी विज्ञापन बजाउन सक्छौँ नि त, त्यसले झन् राम्रो गर्थ्यो नि त। तर यहाँनिर चाहिँ तपाईँको रातारात तोडफोडमा उत्रिनु किन परेको छ होइन? त्यो पहिल्यै मापदण्ड राम्रो स्पष्ट बनोस् भन्ने कुरा भयो कि। अनि फेरि अब सार्वजनिक स्थलहरूलाई अझै एउटा प्रमुख माग के छ भन्नुहुन्छ, पहिला सार्वजनिक स्थललाई बचाउँ भन्ने छ। हेर्नुहोस्, बरु चाहिँ सार्वजनिक स्थल बच्छ भने हामी पनि त्यसमा सहमति छौँ, बरु हाम्रो प्राइभेटमा पनि नराख, हामी राख्दैनौँ। तर पहिला सार्वजनिक स्थलबाट अभियान सुरु गर, कुनै एउटा लोकेसन छान, एउटा पोइन्टबाट सुरु गर, विशेष त्यहाँ जे जे आउँछ जुन अनाधिकृत अथवा अव्यवस्थित छ अथवा कुरूपता जे जे ल्याउँछ त्यसलाई सबै एक हिसाबले गर्दै जाउँ कि भन्ने चाहिँ हाम्रो माग छ।
हस्, कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यो महानगरपालिकाले उपत्यकाका विभिन्न क्षेत्रमा राखेको पर्चा, पम्पलेट बोर्ड, होर्डिङ बोर्डले सहर कुरूप बनाएको भन्दै अहिले होडिङ बोर्ड त्यस्ता विज्ञापनहरू हटाउने निर्णय गरेको छ। तर व्यापारीहरूले चाहिँ सरकारको निर्णय मानिरहेका छैनन्। यसको समाधानको बाटो के हो त? आज यस विषयमा आज छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो होडिङ बोर्ड व्यवसायी सङ्घ न्यायिक समितिका संयोजक कृष्ण गिरी, त्यसै गरी हुनुहुन्थ्यो पूर्वाधार विज्ञ एवं सरकारका पूर्व सचिव किशोर थापा। आजको लागि कार्यक्रम एबीसी वाचको निर्धारित समय सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।